श्रीशैले सदया पात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजा मातरं मुनिं। रम्यजा मातृयोगीन्द्र पादरेखामयं सदा तदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे। जय श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम। समादरणीय भक्त भागवतहरू, तत्व चिन्तन च्यानलको माध्यमबाट त्रिवेणी धाम परम पवित्र धाममा एक महिनाको सत्सङ्ग अन्तर्गत राधा अष्टमीदेखि हजुरहरूलाई मैले एक महिने श्रीमद्भागवत कथा श्रवण गराउने सङ्कल्प लिएर एक महिनाका लागि धेरै कर्ताहरू समाहित भएर कलशहरू स्थापना गरेर लक्ष्मीनारायण भगवान गण्डकी माता सबैको सामुमा सोह्र श्राद्ध आदिको अवसर पारेर नवरात्रको अवसर पारेर कथा आरम्भ गरेको पनि आज नवरात्रको नवमीको दिनमा, नवमी तिथिको दिनमा आज कथा समापन हुँदैछ। एक महिने जो कथा चलेको थियो त्यो कथामा मैले हजुरहरूलाई भगवानको सान्निध्यमा हजुरहरूको नामको कलश स्थापना गरेर मैले पाठ पारायण चाहिँ नित्य गरिरहेको थिएँ। त्यो पाठ चाहिँ पूर्ण भएको छ आजको दिनमा, कथा चाहिँ पूर्ण हुन सकेको छैन। किन भन्दा कथालाई हिज कालीय दमन, भगवान श्री कृष्णचन्द्रले कालीय नागलाई दमन गरेको प्रसङ्गसँग मात्रै मैले पुर्याएर कथा विश्राम गरेँ। आज मैले हजुरहरूलाई त्यही वेणु गीत आदि आदिका प्रसङ्ग मात्रै सुनाउन भ्याउला, किन भन्दा कथालाई सर्टकट रूपमा भनेर त मैले एकै दिनमा भ्याइदिए तापनि तर कथालाई विस्तारपूर्वक भनिदिनुहोस् न स्वामीजी, अहिले नभ्याए केही भएन, हजुरहरूले कार्यक्रम सकिसकेपछि फेरि भाग 32 भाग 33 गरेर कथा गोपी गीतहरू कति राम्रो, तपाईँको रासलीलाका प्रसङ्गहरू कति राम्रो, सुदामाका प्रसङ्गहरू कति राम्रो, भ्रमर गीत आदिका प्रसङ्गहरू छन्, तिनीहरूलाई नछोडिदिनुहोस् न भनेर धेरै भक्तले निवेदन गरेका कारणले गर्दा मैले यहाँको जो यज्ञ थालिएको थियो त्यो यज्ञलाई चाहिँ आज विश्राम गर्दैछु। आज सबै विश्राम हुनेछ, किन भन्दा अब हामी आश्रमवासी पनि हौँ, हामीले कथा गर्दै पनि हिँड्नुपर्ने हुन्छ। तपाईँको अब केही दिनपछि असोज यही कार्तिक महिनाको दसैँ र तिहारको बिचमा श्रीमद् भागवतको आयोजना गरेर भक्तहरूले बोलाउनु भएको छ, त्यहाँ जानै पर्नेछ। यसै गरी मङ्सिरको 1 गतेबाट 7 गतेसम्म देवघाटमा हरिबोधनी एकादशीको अवसर पारेर भक्तहरूले कथाको आयोजना गर्नुभएको छ। देवघाटमा हजुरहरू आइहाल्नुभयो भने पनि हाम्रो पण्डित कुबेर सुवेदीजीले पनि त्यही बेला समापन गर्दै हुनुहुन्छ, हाम्रा भक्तहरूले पनि त्यही बेलामा कथाको आयोजना गर्नुभएको छ, उहाँ पनि हाम्रो भेट हुनसक्छ। कथाहरू बाहिर बाहिर पनि जानै पर्यो, प्रवचन आदि गर्ने गरेको छ, आश्रम चलाउनै पर्यो। एक महिना भगवानको सान्निध्यमा बसेर हजुरहरूलाई र भगवानलाई कथा सुनाउने जो योजना जमर्को गरेको थियो त्यो आज एक महिना पूर्ण भएको छ। आज 31औं दिनको दिनमा कर्ताहरू बनेर, धेरै कर्ताहरू बनेर कलश स्थापना गरेर यो कथालाई सम्पन्न पारिदिनु भयो। हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकचोटि हजुरहरूले फेरि मलाई सम्पर्क पनि गर्नुहोला, किन भन्दा आज हामी हवन आदि सम्पूर्ण कर्म गरिरहेका छौँ, गर्नेछौँ होइन। यी कर्म गरेर आजको दिनमा सबै कर्म हामीले समापन गर्नेछौँ। कथालाई चाहिँ आज 31औं दिनको कथा चाहिँ म हजुरहरूलाई सुनाउँछु। भाग 31मा जति सक्छु सुनाउँछु। भाग 32 चाहिँ म कुनै दिन मौका पारेर फेरि समय मिलाएर जहाँ लिएर गएर कथालाई विश्राम गरेको थिएँ त्यहीँबाट फेरि कथालाई आरम्भ गरेर हजुरहरूलाई फेरि सुनाउने चाहिँ छु। यहाँ थापना गरिएको कलश र यहाँ थापना गरिएको भागवत चाहिँ विसर्जन हुनुहुन्छ, पाठ पारायण सकिएको छ र यो आजको कथा सकिसकेपछि कथाको अन्तिममा हजुरहरूलाई मूल पारायण एक अध्याय जो भागवत सुनेको, सम्पूर्ण भागवत सुनेको फल पनि प्राप्त हुने जो एक अध्याय छ त्यो एक अध्याय कथा पनि म हजुरहरूलाई आज श्रवण गराएर आजको कथाबाट विश्राम लिनेछु। भाग 32 चाहिँ छिट्टै कुनै दिन मौका पारेर भाग 32, 33, 34 आउनेछ। बाँकी कथाहरू हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। यी जानकारीका साथमा आज भाग 31 को कथालाई आरम्भ गर्न चाहन्छु। ध्यानपूर्वक श्रवण गर्नुहोला। अत्यन्त महत्त्वपूर्ण कथा, गोपीहरूले भगवान श्रीकृष्णसँग जोडिएर भगवान श्रीकृष्णले बजाउने जो वेणु छ, वेणुमाथि गरेको डाहा ईर्ष्याको प्रसङ्ग आजको कथामा आउनेछ भन्दै म आजको कथालाई आरम्भ गर्न चाहन्छु। बरहा पीडं नटवरवपु कर्णयो कर्णिकारं बिभ्रत वास कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं प्राविशद गीतकीर्ति। आज गोपीहरू आफआफ्ना घरमा बसेर आफआफ्नो कर्म गर्दैछन्। कसैले लिप्दैछन्, कसैले दाउरा काट्दैछन्, कसैले आफ्नो घरमा चामल केलाउँदैछन्। जे जे गर्दैछन् गोपीहरू आफआफ्ना घरमा बसेर भगवानलाई नै सोचेर, भगवानलाई नै चिन्तन गरेर, भगवानलाई नै सम्झिएर ती गोपीहरू भगवानकै चिन्तन गरेर भगवानलाई नै सम्झिएर आफ्नो समय बिताइरहेका छन्। त्यो समय बिताएको माहौल कस्तो छ त भन्दा मनले भगवान सम्झिरहेको छ, हातले भगवानकै सम्बन्धी सेवा गरिरहेका छन्, सबै कुरा भगवानमै निमित्त भएर गरिरहेका छन्। तर ती सारा गोपीहरू एक आपसमा बसेर जो गफ गरिरहेका छन्, जो कुरा गरिरहेका छन्, ती कुराभित्र गोपीहरूले आजको प्रसङ्गमा चाहिँ हजुरहरूलाई जुन प्रसङ्ग मैले श्रवण गराउँदैछु यो प्रसङ्गमा चाहिँ गोपीहरूले वृन्दावनको डाहा गरेका छन्। गोपीहरूले भगवानले ओठमा राखेर बजाउने गरेको बाँसुरीको डाहा गरेका छन्। गोपीहरूले ती डालीमा बसेर भगवानको दर्शन गर्ने चराचुरुङ्गीको डाहा गरेका छन्। गोपीहरूले भगवानले गाई चराउन गएको गाईहरूको आँखालाई देखेर डाहा गरेका छन्। डाहा नै डाहा नै डाहा नैले भरिएको यो वेणु गीतको प्रसङ्ग म आज हजुरहरूलाई श्रवण गराउनेछु। भागवतभित्र केही गीतहरू मिठा मिठा गीत छन्। जुन गोपी गीत भन्ने गीत छ, त्यो गोपी गीत पनि भागवतको मुटु, वेणु गीत पनि भागवतको मुटु। गीत भनेको भगवानलाई सम्झिएर गाएको, कसले गाएको? गोपीहरूले गाएका। यी गोपीहरू कस्ता छन्? भगवानको भक्तहरूको उपमा दिन पर्यो भने, भगवानको भक्तहरू कस्ता हुन्छन् भनेर भनिदिन पर्यो भने गोपीहरू जहिले पनि माथिल्लो स्तरमा हुन्छन् अरे। किन भन्दा यी गोपीहरूको भगवानप्रति जो गर्ने प्रेम छ नि, यो प्रेमको पराकाष्ठाले प्रेम गरेका छन् कि अन्तिम स्थितिले सबै कुरा छोडेर अन्तिम स्थितिमा गरेको प्रेमलाई पराकाष्ठाको प्रेम हुन्छ। पराकाष्ठाको प्रेम भनेको बस कृष्णलाई राम्रो हुन पर्यो, कृष्णको राम्रो हुन पर्यो, हामी अरबौं वर्ष नरकमा परे पनि केही फरक छैन भन्नेवाला उद्देश्य नै, हेतु नै सबै कुरा भगवान कृष्णसँग जसको छ ती गोपी हुन्। ती गोपीहरूले जसलाई डाँड गरेका छन्, भगवानको भक्तले पनि डाँड गर्नुहुन्छ त, भगवानको भक्तले पनि ईर्ष्या गर्नुहुन्छ त, भगवानको भक्तले पनि कसैसँग त्यस्तो खालको भावना राख्नुहुन्छ त भन्दा भगवानको भक्तले ईर्ष्या गर्ने भनेकै भगवानको भक्तले भगवानको भक्तलाई हो देखेर हो अरे। मलाई पनि यस्तो भक्ति किन नआएको होला, मलाई पनि यस्तो कृपा भगवानले किन नगरेको होला, भगवानले म माथि पनि यो कृपा गरे हुन्थ्यो नि भनेर डाँड गर्नु रे। फलानाको बारीमा कति राम्रो फुल फुलेको होला, त्यस्तै फुल मेरो बारीमा पनि फुले हुन्थ्यो नि, त्यस्तै फुल फुलेर राम्रो माला बनाएर मैले भगवानलाई लगाइदिन पाए हुन्थ्यो नि, त्यस्तो डाँड त गर्नु रे। गोपीहरूले आजको प्रसङ्गमा भगवानको भक्तलाई डाँड गर्न सिकाउँदै हुनुहुन्छ। डाँड गर्नु, कसको डाँड गर्नु? भगवानको भक्तहरूको डाँड गर्नु। कसको डाँड गर्नु? भगवानको भक्तहरूले जुन भगवानसँग दर्शन प्राप्त गरे, जुन भगवानसँग कृपा प्राप्त गरे, त्यसको डाँड गर्नु रे भगवानका भक्तले। हो, त्यो डाँडको प्रसङ्ग नै आजको प्रसङ्गमा हामीले श्रवण गर्न पाउँछौँ। गोपीहरूले जुन भगवानलाई वृन्दावनमा घुमेको देखे, जुन भगवानलाई वृन्दावनमा भगवानले स्वपद रमणम प्राविशद गीत कीर्ति, आफ्ना पाउले वृन्दावनको भूमिलाई कुच्दै कुच्दै हिँड्नुभयो, त्यो वृन्दावनमा भगवानले कत्रो कृपा गरिदिनु भयो के। जुन भगवानको पाउलाई महालक्ष्मीले कतै अया हुने हो कि कतै दुख्ने हो कि भनेर महालक्ष्मी दुधका फिजका जस्ता हात भएका महालक्ष्मीले जसको पाउलाई छुन डराउनुहुन्थ्यो त्यो पाउ लिएर श्री भगवान वृन्दावनमा घुम्नुभयो, काँडा काँडामा घुम्नुभयो, जङ्गल जङ्गलमा घुम्नुभयो। हे वृन्दावन तेरो कत्रो भाग्य हो के, हे वृन्दावन तेरो कत्रो भाग्य हो के। खासमा वृन्दावन त हामी पनि त वृन्दावन हौ नि, हामीलाई त त्यस्तो भाग्य मिलेन भनेर गोपीहरू डाहा गर्दै हुनुहुन्छ। गोपीहरूले हामी पनि त वृन्दावन हौ नि भन्दै हुनुहुन्छ। हामी पनि वृन्दावन हौ भनेको के हो? भगवानको भक्तले यो हृदयमा, मेरो हृदयमा पनि भगवान बस्दिए हुन्थ्यो नि, मेरो भगवानमा पनि आएर घुम्दिए हुन्थ्यो नि, मेरो भगवान मेरो हृदयमा आएर थपक्कै बस्दिए हुन्थ्यो नि भनेर जो भक्तले चाहन्छ नि त्यो भक्तले पनि आफूलाई वृन्दावन बनाउनु पर्छ अरे। वृन्दावन भनेको के हो? वृन्दावनमा के छन् र त्यस्तो? वृन्दावनको के हो त विशेषता भन्दा वृन्दावनको विशेषता गोपीहरूले यहाँ बताउँदै हुनुहुन्छ। के बताउँदै हुनुहुन्छ त भन्दा वृन्दावनमा पहाड छन् अरे, थुप्रा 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 पहाड छन् अरे। गोपीहरू भन्छन् हामीसँग पनि त छ नि थुप्रा थुप्रा पहाड। थुप्रा थुप्रा पहाड भनेको शरीरको अङ्गहरूलाई थुप्रा थुप्रा भनेको होइन। थुप्रा थुप्रा भनेको के त भन्दा भित्रपट्टि जो भाव छन् नि, भावरूपी पहाड थुप्रा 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 छन्। भगवानलाई भेट्ने जो तीव्र इच्छा छ, भगवानलाई भेट्ने, भगवानको दर्शन गर्ने, भगवानसँग सँगै बस्ने, भगवानको कृपा प्रसाद प्राप्त गर्ने यी जति पनि भावहरू छन् नि, यी थुप्रो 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 भएर बसेको छ। हृदयभित्र भगवान भेट्ने जो भाव छन् त्यही भाव नै थुप्रा हुन् अरे, हृदयभित्रका थुप्रा। अनि नदी खै त नदी, वृन्दावनमा त नदी पनि त छ नि, तिमीहरूको हृदयमा खै त नदी भन्दा प्रेमको जो रस छ नि, विरहको जो भाव छ नि, हो त्यो प्रेमको भाव, विरहको भाव हृदयमा बगेको छ। आँखामा जो आँसु आउँछ नि, त्यो आँखामा आएको आँसु कहाँबाट आएको हो त भन्दा हृदयको नली हुँदै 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 एक सेकेन्डमा आँखाभित्र आइपुग्छ अरे। आँखामा कुनै ताल जम्मा भएको छैन, आँखामा कुनै चिज जम्मा भएर बसेको छैन। रुँदाखेरि जुन आँसु आउँछ नि, गिलास थाप्ने हो भने त एक गिलास भरिएला, यहाँ त खै कतै पनि छैन त ताल त कहाँबाट आयो त भन्दा हृदयबाट आयो अरे। हृदयरूपी नदीबाट आँखाबाट झर्छ अरे। हाम्रो हृदयमा पनि त नदी छ नि, हाम्रो हृदयमा पनि थुप्रा थुप्रा छन्, हाम्रा हृदयमा पनि नदी छन्। अनि त्यसो भए रुख खै त रुख, वृन्दावनमा त ठुला ठुला रुख छन् नि त, रुख खै त भन्दा भगवानलाई भेट्ने इच्छा जाग्यो भने, भगवानको दर्शन गर्ने इच्छा जाग्यो भने, भगवानसँग भेट हुने तीव्र इच्छा जाग्यो भने, भगवानको वैभव सुनेर, भगवानको कथा सुनेर, भगवानको कीर्तन सुनेर रोमाञ्च हुन्छ अरे, रौँ ठाडा ठाडा हुन्छन् अरे। ती रौँ ठाडा ठाडा भइरहन्थे गोपीहरूको हरेक दिन। कृष्ण आउनुभयो गाई लिएर भने छा छा गर्दै गाई फर्काउँदै आउनुभएको छ भने यो आँखाले कृष्ण देख्ने बित्तिकै सिरिङ्ग भइहाल्थे, रौँ ठाडो भइहाल्थ्यो। कृष्ण देख्न पाएन। आफ्नो मन परेको वस्तु देखियो भने, मन परेको व्यक्ति देखियो भने एकदमै रोमाञ्चित भइहालिन्छ, रौँ ठाडा ठाडा भएर छुट्टै खालको प्रेम पुलकित भइन्छ। त गोपीहरू भन्छन् अरे वृन्दावन त हामी पनि त हो नि, हाम्रा हृदयमा पनि त भावै भावका थुप्रै थुप्रा पहाड छन्, हाम्रा हृदयमा पनि त कृष्ण भेट्ने प्रेमको नदी बगेका छन्, हाम्रो पनि त कृष्णलाई भेट्ने इच्छाले सदैव रोमाञ्चित भएर हाम्रा रौँ कहिले पनि सुतेकै छैनन्, ठाडै मात्रै हुन्छन्। खै त हामी रूपी वृन्दावनलाई कृपा गरेको, तर यो मोरो जड वृन्दावन, यो मोरो ढुङ्गो वृन्दावन, यो मोरो चाहिँ घाँस वृन्दावन, यसमाथि चाहिँ गोडा टेकेर टुकुन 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 हिँड्नु भएको छ। आफ्ना गोडा शङ्ख चक्र गदा पद्मको चिन्ह धारण गर्दै हिँड्नु भएको छ। यो वृन्दावनले हाम्रो भित्र भएको वृन्दावनमा कृष्णलाई घुम्नै दिएन, तँलाई मोरो वृन्दावन पखलास भनेर वृन्दावनलाई गाली गरिरहेका छन् गोपीहरू। भगवान वृन्दावनमा किन घुम्दै हुनुहुन्छ? भगवान वृन्दावनमा किन डुल्दै हुनुहुन्छ वृन्दारण्यं स्वपदरमणं प्राविशद गीत कीर्ति, वृन्दारण्यं स्वपदरमणं प्राविशद गीत कीर्ति। मनका जो भावका थुप्रा नै पहाड हुन्, प्रेमको भाव नै पहाड हुन्, सेवाको भाव नै पहाड हुन्, आधारको भाव नै पहाड हुन्, मिलनको भाव नै पहाड हुन्, वैराग्यको भाव नै पहाड हुन्। यिनै पहाडै पहाडले हृदयभित्र एउटा वृन्दावन बनाउनुपर्छ भक्तले। जुन भक्तको हृदयमा भावको पहाड छैन, जुन भक्तको हृदयमा वैराग्यको पहाड छैन, जुन भक्तको हृदयमा कृष्ण मिलनको पहाड छैन, शरीरमा हृदयभित्र 15-20 वटा पहाड बनाएकै छैन भने भगवान त प्राय जङ्गलमा बस्नुहुन्छ अरे क्या पहाडमा बस्नुहुन्छ अरे? शेषाद्रि निलय गोविन्दा बद्रीनारायणमा बस्नुहुन्छ अरे, मुक्तिनाथमा बस्नुहुन्छ अरे, शेषाद्रीमा बस्नुहुन्छ अरे। भगवान त प्राय पहाड भएको ठाउँ, जङ्गल भएको ठाउँ रुचाउनुहुन्छ अरे। जङ्गल किन बसेको भगवान? प्राय जङ्गल जङ्गलमा गएर किन बसेको भन्दा भगवान भावको थुप्रोको टुकुरोमा बस्न चाहनुहुन्छ अरे, समतल ठाउँमा बस्नै चाहनुहुन्न अरे। समतल ठाउँमा कम बस्नुहुन्छ भगवान। या त नदीको किनारमा बस्नुहुन्छ, प्रेम रूपी नदी बहेको किनारमा बस्नुहुन्छ, या पहाडमा बस्नुहुन्छ। जहाँ पाए त्यही भगवान बस्नुहुन्न। गोपीहरू सिकाउँदैछन्, यो संसारका प्राणी हो, आफ्नो हृदयलाई पनि वृन्दावन बनाउनु पर्ने रहेछ। वृन्दावन बन्यो भने भगवान आएर खेल्नुहुँदो रहेछ, डुल्नुहुँदो रहेछ। तर हाम्रो हृदय हामीले जीवनभर दुःख गरेर वृन्दावन त बनायौँ, तर यो वृन्दावनले लुट्यो, हाम्रो भगवानलाई आफूमा घुमायो, हामीतिर आउनै दिएन भनेर वृन्दावनसँग डाँड गर्दैछन्, वृन्दावनसँग भाव पोख्दैछन्। जब भगवान बाँसुरी बजाउनुहुन्छ, बाँसुरी बजाएर मिठो बाँसुरी फुक्नुहुन्छ नि, त्यो फुकेको बेलामा यस्तो गम्भीर बाँसुरी फुक्नुहुँदो रहेछ। बाँसुरीका त आफ्ना आफ्ना तान हुन्छन् के अरे, तिखो बजाउने कि मोटो बजाउने कि, घरिघरि भगवानले यस्तो बाँसुरी बजाउनुहुन्छ अरे, त्यो बाँसुरीको धुन ठ्याक्कै गडङ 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 गरेर बादल गर्जिएको जस्तो सुनिन्छ अरे। भगवानले बाँसुरी बजाउनु भयो, बाँसुरी बजाउन साथ बादल गर्जिएको जस्तो आवाज आयो। त्यो बादल गर्जिएको जस्तो आवाज आएको सबभन्दा पहिला कसले सुन्यो त? मयूरले सुन्यो रे। मयूरले सुन्ने बित्तिकै मयूर कति बेला नाच्छ? आकाशमा बादल गडङगुडुङ भए, पानी पर्ने स्थिति सिर्जना भयो भने मयूर खुसी भएर नाच्छन्। मयूर भ्रम भयो मयूरलाई, आकाशमा बादल गडगड गरेको झैँ लागेर मयूर पखेटा फिजाएर नाच्छन्। पखेटा फिजाएर जब मयूर नाच्छन् नि, त्यो मयूर नाचेको देखेर चर्दै गरेका गाईहरू घाँस चर्न बिर्सिन्छन्। त्यो विचित्रको नाच हुन्छ मयूरको। यसरी भगवानले त्यो मयूरलाई नचाउँदै, गाईहरूलाई खान पनि नमिल्ने अवस्था बनाउँदै वृन्दावनमा घुमिरहनु भएको छ। वृन्दारण्यम स्वपदरमणम प्राविशत गीत कीर्ति। आज वृन्दावन कस्तो भएको छ? त्यो वृन्दावन कस्तो भएको छ त भन्दा स्वपद भएको छ। स्वपद भनेको कसैले सोध्यो भने भगवान कहाँ बस्नुहुन्छ भनेर कसैले सोध्यो भने वैकुण्ठमा बस्नुहुन्छ। भगवानको पद कहाँ हो? भगवान कहाँको पदासीन हुनुहुन्छ भन्दा वैकुण्ठको पदासीन हुनुहुन्छ अरे। आज भगवानले वृन्दावनलाई नै वैकुण्ठ बनाइदिनु भएको छ अरे। हो, त्यो वृन्दावनको महिमा कति छ भन्ने कुरा गोपीहरूले यो वेणु गीतमा चर्चा गर्दैछन्। यो वेणु गीतमा त वृन्दावनको चर्चा, यमुनाको चर्चा, भगवानको बाँसुरीको चर्चा, वेणुको चर्चा। आज गोपीहरू भगवान श्रीहरिका अगाडि उभिन त पाएका छैनन्, भगवान गोविन्दलाई आफ्ना आँखाले देख्न त पाएका छैनन्। यति राम्रा आँखा पायौँ, यति राम्रा आँखा पाएर त्यो कृष्णलाई दर्शन गरिरहन पर्ने, तर त्यो आँखाले भगवानको दर्शन गर्न पाएको छैन। बरु त्यो मृगले दर्शन गरेको छ, बरु त्यो गाईले दर्शन गरेको छ, बरु त्यो चराले दर्शन गरेको छ। हाम्रो भाग्य त खत्तम भयो, बरु तिनीहरूको भाग्य ठुलो रहेछ भनेर गोपीहरू बसेर 13वटा श्लोकमा आज गोपीहरूले भगवानको दिव्य गीत गाएका छन्, जुन गीतलाई गोपी गीत भन्छन्। 13वटा गीतको अर्थ के हो? 13वटा श्लोकमा किन यिनीहरूले यसरी गाएका छन् त भन्दा 13वटा भाव छ अरे भगवानलाई भेट्नको लागि। प्रेमको अवस्था कस्तो हुन्छ? प्रेमको 13वटा स्टेज छ अरे। प्रेमभित्र कसैले कसैलाई प्रेम गर्छ भने त्यो प्रेमभित्र यो 13वटा चिज भएन भने त्यो प्रेम फिक्का छ अरे। प्रेम गर्ने नै हो भने यो 13वटा चिज भरेर गर्नुपर्छ अरे प्रेम गर्दा। यी 13वटा चिज भनेका के हुन् त भन्दा, प्रेम त गरेको छ, कसैले कसैलाई प्रेम त गरेको छ, तर प्रेममा दर्शन भएको छैन, देख्न पाइएको छैन भने प्रेमको मजा लिन सकिँदैन अरे। प्रेम गरिसकेपछि यो 13वटा चिजले परिपूर्ण भएको प्रेम गर्यो भने प्रेमलाई पूर्ण रूपले स्वाद लिन पाइन्छ अरे के। प्रेम त आफैमा एउटा ठुलो रस हो, प्रेम त आफैमा एउटा अचम्मको विचित्र चिज हो। यो 13वटा चिजले भरिएको प्रेम छ भने बल्ल जीवन आनन्दमय हुन्छ। त्यो भगवानको भक्तले पनि यो 13वटा चिजले भरिएको भगवानसँग प्रेम गर्ने कोसिस गरोस् अरे। कसैसँग प्रेम गर्ने हो भने पनि, एउटी श्रीमतीले श्रीमानसँग प्रेम गर्ने हो भने पनि, एउटी युवतीले युवकसँग प्रेम गर्ने हो भने पनि, एउटा युवकले युवतीसँग प्रेम गर्ने हो भने पनि, प्रेमलाई भरपूर रूपमा, प्रेमको पूर्ण रूपले सदुपयोग गर्ने हो भने 13वटा चिज प्रयोग गर्नुपर्छ अरे। त्यो भनेको के त भन्दा दर्शन होस् प्रेममा। प्रेम छ तर देखभेटै हुँदैन, देखभेटै गर्न पाइँदैन, कहाँ हो कहाँ हो मान्छेको अत्तो पत्तो नै छैन भने त्यो प्रेम पुष्ट हुँदैन अरे। अर्को भनेको के? वार्तालाप। प्रेम त छ, प्रेममा गफ भएन भने, प्रेममा वार्तालाप भएन भने, राम्रोसँग गफ चलेन भने प्रेममा प्रेम पूर्ण रूपले सफल हुँदैन। भर्खरका युवक युवतीहरू प्रेम गर्छन् नि, मोबाइलमा बिचरा घन्टौँ भइसक्यो, 6 घन्टा 7 घन्टासँग फोनमा गफ गरेर बस्छन्। त्यो वार्तालापमै उनीहरूलाई ठुलो प्रेमको महसुस भएको छ, प्रेम अनुभव गरिरहेका छन्। तर तिनीहरूको के छ प्रेम? लामो वार्ता भएको छ तर दर्शन चाहिँ छैन, तर पूर्ण प्रेम भएको छैन अरे। त्यो पूर्ण प्रेम के हो? जसमा दर्शन पनि होस्, वार्तालाप पनि होस्, अर्को भनेको मिलन पनि होस्। प्रेमको तेस्रो अवस्था के हो? पहिलो अवस्था दर्शन होस्, दोस्रो अवस्था वार्तालाप होस्, तेस्रो अवस्था मिलन होस्, चौथो अवस्था अङ्कमाल होस्। प्रेम छ तर अङ्कमाल गर्दैन भने यो आमामा पनि हुन्छ, पितामा पनि हुन्छ, सबैमा हुन्छ यो प्रेम। तर आमालाई गरेको अङ्कमाल छुट्टै खालको अङ्कमाल हो। एकदमै धेरै माया गरिन् भने आमाले, छोरो बिचरा 20 वर्षको 30 वर्षको लाठे छ, कहीँबाट आयो, विदेशबाट आएको छ, धेरै वर्षपछि छोरो भेट्यो भने आमा दौडिएर गएर झ्याप्पै अँगालो हाल्छिन्। त्यो अँगालोमा केही विकार छ र? छैन नि। त्यो प्रेममा, प्रेमले अँगालो पनि खोज्छ अरे के, अङ्कमाल पनि खोज्छ अरे। त्यो प्रेमभित्र एउटा अङ्कमाल पनि छ। अर्को भनेको सेवा शुश्रूषा। कसरी खुसी हुन्छ होला यो मान्छे, कसरी खुसी पार्न सकिन्छ होला भनेर उसको शुश्रूषा गर्नु, तेल लगाइदिनु, मुसमुसाइदिनु, कपाल कोरिदिनु, नाक यसो यसो गरिदिनु, के के गर्छन् नि होइन, शुश्रूषा भन्छ त्यो। प्रेमभित्र त्यो पनि पर्छ अरे। त्यो सर्वाङ्ग स्पर्श, सबै अङ्गको स्पर्श पाउनु, अधरामृतको पान गर्न पाउनु, सँगै सँगै बस्न पाउनु, प्रेमको कारणले गर्दा शरीरका रौँहरू रोमाञ्चित हुनु, मिठो मिठो गीतहरू गाउनु, गीत सुनाउनु, 13वटा स्टेप छन् प्रेमका। हो, त्यो 13वटा प्रेमको स्थितिलाई गोपीहरूले यो वेणु गीतमा 13वटा श्लोकमा गाएका छन्। पहिलो श्लोकमा यो गोपीहरूले के भनेर गाएका छन्? अक्ष्वन्वतां फलमिदं न परं विदाम सख्य पशुननु विवसयतोर्वयस्यै। अक्ष्वन्वतां फलमिदं न परं विदाम सख्य पशुननु विवेशयतोर्वयस्यै। गोपीहरू सँगसँगै बसेका छन्, गफ गरिरहेका छन्। एउटी गोपी अर्को गोपीलाई हेरेर भन्छ अरे, गोपी हाम्रो आँखा त व्यर्थ भयो बाई भन्छ अरे। किन नि, के काम त नि यो आँखाको, यत्रो राम्रो आँखा पाएर कृष्णको दर्शन गर्न पाइएकै छैन। यी हाम्रा आँखा र मयुरका आँखामा के फरक भयो त नि? बिचरा बिहान गाई चराउन गएको बेलामा टुलु टुलु यसो झ्यालबाट कर्के नजर लगाएर हेऱ्यो, बेलुका गाई चरेर आएका बेलामा यसो एक मिनट हेऱ्यो, त्यत्तिको भरमा चित्त बुझाएर बस्न परेको छ। तर हेर गोपी, यो आँखा पाएको अर्थ त, आँखा पाएको फल त त्यो कृष्णको दर्शन पाउनु हो नि, तर बेकार भयो। यो आँखा पाएर बेकार भयो, अङ्कको आँखाको अर्थै छैन, आँखाको अर्थै भएन, आँखाको अर्थै भएन। अनि अर्कीले भन्छ अरे हामी मान्छेको आँखाको त अर्थ भएन भने अरू कसको आँखाको अर्थ हुन्छ र हो, कस्तो कुरा गर्छ भाइ भन्छ अरे अर्की गोपीले। तँलाई के थाहा, आँखा भएर आँखाको भरपुर सदुपयोग त त्यही बाछीले गरी के, त्यही गाईले गरी के, त्यही त्यो कृष्ण मृगले गरे के। हेर त आँखा कस्तो सफल भयो तिनीहरूको। कृष्णलाई बिचरा टुलु टुलु हेरेका छन्, कृष्णको दर्शन गरेका छन्, दिनभरि कृष्णसँगै बस्छन्, कृष्णै छोड्न सक्दैनन्। कमल नयन ती मृगका नयन सबभन्दा राम्रा हुन्, मृगनयनी भन्छन्। मृगको नयन आँखा बहुत राम्रो मानिन्छ। त्यो सबभन्दा राम्रा आँखा भएका मृगले पनि आएर कति राम्रो आँखा हो भनेर टुलु टुलु भगवानको आँखा हेर्छ। धन्य हो तिनका आँखा, आँखा तिनका सफल भए। हाम्रा आँखा त गोटी भए, हाम्रा आँखा त गुच्चा हुन्, के हाम्रा आँखा भनेर गोपीहरू आज आफ्नो आँखालाई तिरस्कार गरेर ती बिचरा जनावरहरूको आँखालाई सफल मानिरहेका छन्। त्यही भएर आँखा पाउनु मात्रै जीवनको अर्थ होइन। र अर्को कुरा के भन्दैछन् त भन्दा संसारमा भएका हाम्रा जति पनि इन्द्रियहरू छन्, प्राणीको इन्द्रिय 10वटा विशेष इन्द्रिय, 11 नम्बरको मन छ। त्यो 10वटा इन्द्रिय मिलेर 11 नम्बरको मनलाई खुसी तुल्याउने हुन् के रे। आँखाले कतै केही चिज हेऱ्यो आनन्द आयो मनलाई, जिउरोले कतै चिज केही गएर खायो आनन्द आयो मनलाई, कानले कतै गएर केही कुरा सुन्यो आनन्द आयो मनलाई। इन्द्रियले जे जे गर्छन् त्यो सबै गरेको मनलाई आनन्द दिन्छन्। तर इन्द्रियको स्वभाव कस्तो छ, इन्द्रियको भावना कस्तो छ, इन्द्रियको प्रभाव कस्तो छ त भन्दा यिनीहरू बेस्टभन्दा बेस्ट चिज खोज्छन्, उत्तमभन्दा उत्तम चिजको इच्छा गर्छन्। जसरी एउटा सानो बालका बजारमा जान्छ, बजारमा बाउसँग गयो भने सबभन्दा राम्रो गुडिया हेरिदिन्छ, सबभन्दा महँगो चिज हेरिदिन्छ, बाबा मलाई त्यो मन पर्यो भनिदिन्छ। बिचरा उसको त स्वतन्त्र अधिकार हो नि त, राम्रो लागेको चिज मन पर्यो भन्न पाउनु, तर उसले मन पर्यो भन्दैमा पाउँछ त, उसको बाउको गोजी पनि त दह्रो हुन पर्यो नि। उसले त भनिदिन्छ, बच्चाको स्वभाव हो राम्रै चिज हेरिदिन्छन्, आँखाको स्वभाव हो राम्रै चिज हेरिदिन्छ। बजारमा जाने बित्तिकै कुन चाहिँ राम्रो हो भन्ने कुरा हेरिहाल्छ आँखाले, तर बुद्धिले त यो चिज महँगो छ भनेर ज्ञान नदिलाएसम्म आँखा भयो भयो भन्दैन के अरे। आँखाको काम हो राम्रो भन्दा राम्रो हेर्न चाहनु। संसारमा सबभन्दा राम्रो भनेको के हो त? सबै इन्द्रिय एकै ठाउँमा गएर झुम्मिरहने ठाउँ कुन हो? आँखा झुम्मियो भने कान झुम्मिँदैन, कान झुम्मियो भने आँखा झुम्मिँदैन, जिउरो झुम्मियो भने कान आँखा झुम्मिँदैनन्। तर भगवान यस्तो विचित्रको हुनुहुन्छ अरे, आँखा पनि त्यहीँ झुम्मिन्छ अरे, कान पनि त्यहीँ झुम्मिन्छ अरे, जिउरो पनि त्यहीँ झुम्मिन्छ अरे, भएभरका 10वटै इन्द्रिय त्यही भगवानमा झुम्मिन्छन् अरे के। त्यस्तो विचित्रको हुनुहुन्छ अरे भगवान। इन्द्रियले सबै राम्रो राम्रो खोज्छ। अनेक विषयमा जो भड्किएको मन छ नि, अनेक विषयमा झड्किएको जो भोग, अलग अलग हाम्रा भोगहरू छन् नि, एकैचोटि सबै इन्द्रियले रस पाउने ठाउँ भनेको कृष्ण बाहेक अर्को कोही पनि छैनन्। त गोपीहरू भन्दैछन् अरे ती वनवासीहरू, ती जङ्गलका चराचुरुङ्गीहरू, ती चराहरू, ती मृगहरू, ती सबै जनावरहरू भाग्यमानी हुन् जसले आँखाबाट खुरु खुरु भगवानको दर्शन गरिरहेका छन्, आँखाबाट भगवानलाई ताडिरहेका छन्, भगवानलाई हेरिरहेका छन्। आँखा तिनैको सफल हो, आँखा तिनैको सफल हो, आँखा तिनैको सफल हो भनेर जङ्गलमा भएका जनावरहरूको आँखाको डाँड गर्दैछन्। पहिलो श्लोकमा यिनीहरूले जङ्गलमा भएको आँखाको डाँड गरे। अब दोस्रो श्लोकमा गोपीहरूले डाँड त गर्दैछन्, गर्दा गर्दै गोपीहरूले अर्को चिजको डाँड गरिदिए। के भनिदिए? तँलाई आँखाको कुरा गर्छेस्, त्यो आँखा त हामीले बरु अलिअलि देख्न पाएका छौँ, बिहान बेलुका त देख्न त पाएका छौँ, तर हाम्रो भागको सर्वस्व लुटेर भ्याउने भई, हाम्रो भागको सर्वस्व लुटेर हाम्रा भागमा राख्दै राख्ने भएन यो मर्न नसकेकोले भनेर अब अर्कोको डाँड गर्न थाले। अर्को के? गोप्य किमाचरदयं कुशलस्म वेणु दामोदराधर सुदामपि गोपिकानां भुङ्क्ते स्वयं यदवशिष्टरसं वृदिन्यो हृष्यत्वचोश्रुमुमुचुस्तरवो यथार्यः। हे गोपी, एउटी गोपीले भन्छ अरे, सुन्न गोपी सुन्न, त्यो बेडुले त्यो बाँसुरीले त्यस्तो के चाहिँ कर्म गरेको रहेछ कुन्नी, हेर थपक्कै ओठमा बसेर हाम्रो त्यो कृष्णको अधरामृत सबै चुसेर त्यसले भ्याउने भयो, हाम्रा भागमा त पर्ने नै भएन, हामीलाई त निस्लै हुने भयौँ। ओहो धन्य हो धन्य हो, ती कृष्णलाई देख्ने आँखा भएका जनावर त के धन्य हुन् र, के भाग्यमानी हुन् र, तिनलाई त छोडिदिएके सबभन्दा भाग्यमानी धन्य त त्यो मोरो बाँसको टुक्रो रहेछ के, मोरो बाँसको टुक्रो भनेर अब बाँसको टुक्रोलाई डाँड गर्न थाले। के भन्छन्? गोप्य किमाचरदयं कुशलस्म वेणु। हे भगवान, त्यो बाँसको टुक्रोले के चाहिँ गरेको रहेछ? दामोधरा धर सुदामप गोपिकानाम। भागवतमा भगवानले एउटा राम्रो उपदेश हामीलाई के दिनुभएको छ भन्दा, गोपीहरूको यो गीतबाट पनि हामीले के बुझ्न सक्छौँ, के जान्न सक्छौँ त भन्दा, भगवान जहिले पनि आफै उपदेश दिनुहुन्न अरे। हामीले भगवानले नै उपदेश दिनुहोला र हाम्रो उद्धार होला भन्ने कुरामा हामीले यस्तो भाव राख्न हुँदैन अरे। भगवानले अरूकै माध्यमबाट हामीलाई उपदेश दिनुहुन्छ। कसको माध्यमबाट उपदेश दिनुहुन्छ त भन्दा गुरुको माध्यमबाट, आचार्यको माध्यमबाट हामीलाई उपदेश दिनुहुन्छ। आचार्य भनेको को हो भन्दा यहाँ भगवानले जो हातमा बोक्नु भएको छ नि वेणु, बाँसुरी, यही बाँसुरी नै गुरु हो अरे। गुरु भगवानले विभिन्न ठाउँमा धेरै उपदेश गर्नुभएको छ। उपदेश भगवानले रामायणमा उपदेश गर्नुभएको छ, अनि महाभारतमा गीताको उपदेश गर्नुभएको छ। भगवानले गरेको जो उपदेश छ नि, कति राम्रो उपदेश छ के, तर ती उपदेशहरूमा भगवानले गरेको उपदेश सबै असफल भए अरे। बोल कृष्ण कन्हैयालालको, मदन गोपालको। भगवानले उपदेश गर्ने, भगवानले गरेको उपदेश चाहिँ असफल भएका छन् अरे। प्राय सबै उपदेश असफल भएको छ। भगवानले गीताको उपदेश गर्नुभयो अर्जुनलाई। गीता कस्तो ग्रन्थ, आमामामा कत्रो उपदेश छ गीतामा। गीता त्यत्रो सुनाइसकेपछि अन्तिममा भगवान के भन्नुहुन्छ? सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। एकचोटि मात्रै मेरो शरणमा आएर मेरो शरणागति स्वीकार गर्यो भने मैले जन्म जन्मको पाप नाश गरेर म वैकुण्ठ दिन्छु, ग्यारेन्टी यो दिन्छु दिन्छु भनेर त्यत्रो घोषणा गर्दा पनि खै त भगवानको शरणमा परेका, खै त भगवानले भनेको कुरो पनि खै त मानेका भगवानले, संसारका प्राणीले भगवानले भनेको कुरो नमानेका कारणले गर्दा भगवानले बोलेको पनि राम्रोसँग युटिलाइज नभएका कारणले गर्दा भगवानले बोलेको कुरो असफल भयो के। जे कुरा पनि सफलता प्राप्त गर्नुपर्ने हो नि त भगवानले त्यत्रो उपदेश दिनुभएको छ आमामा। सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। मोक्ष दिन्छु, मुक्ति दिन्छु भन्दा पनि सबै लाइन लाएर जानुपर्ने होइन।
अब अहिले म यहाँ बसेको छु, मैले माइक लगाएर ल है त्रिवेणीवासी हो, बेलुका 5 बजे तपाईहरू सबै यहाँ आउनुस्, म तपाईहरूलाई 10-10 हजार रुपियाँ दिन्छु भनेर भने सबै आउँछन्? फ्रीमा 10-10 हजार रुपियाँ दिन्छु भने सबै आउँछन्? सबै त आउँदैनन्। के खाँचो त्यसको पैसा? हामी भिखारी हो र, हामी भिखमङ्गा हो र त्यसले दिएको पैसा लिनुपर्छ भनेर धेरै आउँदैनन् अरे के। उसले पैसा बाँड्यो भन्दैमा जानलाई भिखारी हो भनेर दुलैलाई कराएर घर राख्न सक्छन्। पैसै फ्रीमा पैसा बाँड्दा पनि सबै आउँदैनन् अरे के। भगवान्ले मोक्ष दिन्छु भन्दा पनि सबै आएनन् अरे। तर अहिले मैले यहाँ माइक बजाएर समस्त त्रिवेणीवासी हो, तपाईहरू बेलुका 5 बजे आउनु, मैले एउटा यस्तो बुटी भेट्टाएको छु जुन बुटी खाएपछि मर्नै पर्दैन भन्यो भने सबै आउँछन् अरे के। जुन बुटी खायो भने मर्नै पर्दैन, लाखौँ वर्ष बाँचिन्छ, बुढो भइँदै भइँदैन, नङ बढ्दै बढ्दैन, कपाल काट्नै पर्दैन, जुङ्गा जत्राको तर्तै, मान्छे जत्राको तत्रै, एकदमै चाहिँ एक नासको भइन्छ, ला आउनु सही भने सबै आउँछन् अरे के। भगवान्ले जति पनि उपदेश गर्नुभयो नि त्यो सबै उपदेश के भए? असफल भए अरे। तर एउटा उपदेश चाहिँ भगवानको सफल भएको छ। त्यो उपदेश चाहिँ कुन उपदेश हो त भन्दा बाँसुरी बजाएको उपदेश चाहिँ सफल भएको छ अरे। जो भगवानले बाँसुरी बजाउनु भयो नि, तिरिरिरी मुरली फिरिरिरी चुनरी, वृन्दावनको माझैमा झम्के साझैमा, यति मिठो बाँसुरी बजाउनु भयो, जसलाई बोलाउनु भएको हो नि भगवानले बाँसुरी बजाएर, ती सबै गएकै एउटा बाँकी रहेनन्। जसका लागि भगवानले बाँसुरी बजाएर यमुनाका किनारमा बोलाउनु भएको थियो नि, कुन चाहिँ बाँकी रह्यो त यमुनाको किनारमा जानलाई? कपाल कोर्दै गरेका कपाल कोर्दा कोर्दै छोडेर दौडिए। जानु छ यमुनाको तीर मलाई मोहन, जानु छ यमुनाको तीर भन्दै सब दौडिए, सब दौडिए, एउटा पनि बाँकी रहेनन्। एउटीलाई त ग्वालले बन्द गरेर राखिदियो ताला लगाएर, कृष्णलाई सम्झेर त्यहीँ प्राण त्यागमा चाहिँ गरे कि एउटा शरीर त्यहीँ राखिदिनु भयो, त्यसको अर्को शरीर कपी गराएर झ्यालबाट छिराएर उहीँ पुर्याउनु भयो भगवान्ले। वेणु यस्तो चिज हो, वेणु बजाएर गरेको उपदेश भगवानको थोरै पनि असफल भएन, पूर्ण रूपले सफल भयो उपदेश। त भगवानले के भन्नुभएको छ यो बाँसुरी बजाएर, बाँसुरी भगवानले जिउरोमा राखेर बजाएर हामीलाई के ज्ञान गराउन लागेको हो त भन्दा, संसारमा भागवतले भनेको कुरा असफल होला, रामायणले भनेको कुरा असफल होला, महाभारतले भनेको कुरा असफल होला, अरू जति जति मैले भनेको छु ती मैले भनेका कुरा असफल होलान्, सारा असफल हुन सक्छन्। त्यो झ्याल पुरा खोला, सबै कुरा असफल हुन सक्छन्, तर गुरुले बोलेको कुरा चाहिँ असफल हुँदैन, हुँदैन, हुँदैन भनेर भन्न खोजेको। आचार्यले भनिदिए, भागवतले भनेको छ ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय मन्त्र जप्यो भने वैकुण्ठ गइन्छ भनेर भागवतले भनेको छ, नजान सकिन्छ। रामायणले भनेको छ श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम भनेर भन्यो भने वैकुण्ठ गइन्छ भनेको छ, नजान सकिन्छ भन्नुहुन्छ अरे रामले। रामायणले भन्यो भने नजान सकिन्छ, स्वस्थानीले भन्यो भने नजान सकिन्छ, एकादशीले भन्यो भने नजान सकिन्छ, तर गुरुले भने हेर तँलाई मैले भगवानको शरणमा पारिदिएको छु, त भगवानको भइस, अब त वैकुण्ठ जान्छस् भनेर भनिदिनु भयो भने जसरी पनि जान्छ अरे के। हो, त्यो बाँसुरी भनेकै गुरु हो अरे के।
भगवानको अरू अरू उपदेश सब असफल भए, तर बाँसुरी बजाएर गरेको उपदेश बिल्कुल सफल भएको भएर भगवान बाँसुरीबाट उपदेश गर्नुहुन्छ अरे। गाईलाई आफै बोलाउनु न भगवान, चर्दै गरेको गाईलाई ए गौ यता आऊ भन्नुहुन्न अरे भगवान, तिरिर पारेर बाँसुरी बजाइदिनुहुन्छ, स्वाट्टै फर्केर आउँछिन् गाई। सब काम भगवान बाँसुरीको माध्यमबाट गर्नुहुन्छ अरे। सब काम भगवान बिहान उठ्नुहुन्छ, बिहान उठेर ग्वालबाललाई बोलाउनु पर्यो भने ग्वालबाल हो गाई चराउन जाने होइन भन्नुहुन्न अरे। त्यो गाईको सिङबाट बनेको एउटा बजाउने कुरो छ, टुकुरी पारिदिनुहुन्छ, लौ कृष्णले बोलाए जान पर्यो भनिहाल्छन् अरे। आफू बोल्दै बोल्नुहुन्न, आफूले त उपदेश गर्दै गर्नुहुन्न अरे। किन भन्दा आफूले गरे उपदेश असफल हुँदो रहेछ भन्ने सोच्नुभयो भगवान्ले। हुन पनि हो। जब भगवान श्री रामचन्द्र आउनुभयो संसारमा, जब भगवान कृष्णचन्द्र आउनुभयो संसारमा आएर विभिन्न लीला गर्नुभयो। लीला गरेर जब फर्किनुभयो वैकुण्ठ जानुभयो, जाँदाखेरि वैकुण्ठमा भएका जो बसेका छन् नि वैकुण्ठमा भगवानका परिवार हुन्छ नि त, गाउँघरमा के हुन्छ, श्रीमान कतै विदेशमा गयो अथवा कतै गयो भने अनि गएर आइसकेपछि घरकाले के गर्छन्, बाबाले के के ल्याउनु छिटो झोला खोल्छन्, झोला खोतल्छन्, के के छ त्यहाँभित्र भनेर हेर्छन्। भगवान यहाँबाट वैकुण्ठ गइसकेपछि पनि त्यहाँ वैकुण्ठमा भएका नित्य सूर्यले खोदले अरे, को को आयो, त्रिवेणीबाट कति आयो, बुटोलबाट कति आए, भैरवाबाट कति आए, अयोध्याबाट कति आए, वृन्दावनबाट कति आयो भनेर खोज्दा त कोही आएकै छैनन्, कोही आएकै छैनन्। त्यत्रो वर्ष गएर अवतार लिएर आउनुभयो, कोही आएका छैनन् भगवान्सँग। के भन्छन् अरे, भगवान् आउनुभयो, त्यत्रो लीला गर्नुभयो, लाज नभएको मोरो, कसैलाई एउटा मिले आयो नि उसले 16-16 हजारवटा बिहा गरेर लाज नभएको भने आयो। कसैले के भने छ, कसैले चोर भने छ, कसैले रणछोर भने छ, कसैले धेरै लोग्नेको पति भने छ, घरि के भने छ, हामीलाई तार्नेवाला हो त कसैले भन्दै भनेनन् अरे। किन भनेनन्? मोघासा मोघ कर्माणो मोघ ज्ञानम विचेतस अरे। मोहले गर्दा कृष्ण चिन्नै सकेनन् अरे। अनि भगवान्ले नि के भन्नुभयो, ए संसारका प्राणी हो, तिमीहरूलाई उद्धार हुनु छ भने, तिमीहरूलाई पार हुनु छ भने मेरो शरणमा पर है, मध्याजी माम नमस्कुरु, मलाई पूजा गर, मलाई नमस्कार गर, मलाई आराधना गर भन्नुभयो। अब संसारका प्राणीले म पाएँ भन्नेलाई मान्दै मान्दैनन् के अरे, फेरि अरूले तपाईँ भनोस् या नभनोस्, आफै म पाएँ। ओ अब म गुरु मान्छेले ओ हजुर हेलो कता हो, म गुरु हो नमस्कार गर्नु भन्यो भने गर्छ मलाई, म ढुङ्गाले हाल्ला, मैले आफैले नमस्कार गर्नु मलाई, म गुरु हो, दारी पालेको छु, माला लाएको छु, म गुरु चिन्नु भएन, कसै हिँडेको त्यत्तिकै सुई सुई जाने हो, नमस्कार गर्नु पर्दैन मलाई, नमस्कार गर्नु भन्यो भने त्यसले नमस्कार गर्छ, सुरु पऱ्यो ठोक्ला मलाई। त्यस्तै भयो अरे भगवान्को उपदेश, मलाई पूजा गर, मलाई आराधना गर, मलाई नमस्कार गर भने जस्तो भयो अरे। त भगवान् असफल हुनुभयो अरे, भगवान्को अवतार पनि असफल भयो अरे। भगवान्ले के सोच्नुभयो त भन्दा, ओहो मै गएर अवतार लिँदा पनि मेरो अवतार असफल हुने भयो भनेपछि भएन भनेर भगवान्ले के गर्नुभयो त गुरु पठाउनु भयो अरे। गुरु राम्रा राम्रा, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहम्। राम्रा राम्रा आत्माहरूलाई यहाँ उत्पन्न गर्नुभयो। रामानुजाचार्य, रामानन्दाचार्य, निम्बर्काचार्य, शङ्कराचार्य आदि गरेका ठुला ठुला महापुरुषहरू भए। भूतयोगी, सरयोगी, महदयोगी, कुलशेखर, यमुनाचार्य आदि गरेका ठुला ठुला आचार्यहरू धरतीमा आउनुभयो। ती आचार्यहरू आएर मेरो पूजा गर भन्नु भएन। के भन्नुभयो? हो यो बालगोपालको पूजा गर, यो धनुष लिनेवालाको पूजा गर, यो हातमा बाँसुरी लिनेवालाको पूजा गर, यही नै संसारको मालिक हो, यसैले तार्छ, यो विचित्रको छ भनेर भनिदिनु भएको, पूजा गर्न लगाइदिनु भएको त पछि त ल हेर्नु, उपदेश दिने, सम्झाउने, झ्यापझुप शङ्खचक्र लगाइदिने, भगवानको बनाइदिने, मरेपछि वैकुण्ठ पठाइदिने। झ्यापझुप शङ्खचक्र लगाइदिने, भगवानको बनाइदिने, मरेपछि वैकुण्ठ पठाइदिने।
गुरुहरू धरतीमा आएर घुम्न थालेपछि त वैकुण्ठमा त दिनदिनै उत्सव, दिनदिनै सवारी। फलानु आयो अरे, भैरवबाट आइपुगेको छ अरे, बिर्जा नदीमा पुग्नै लागेको छ अरे, गइहाल्नु पर्यो सवारी लिएर भन्छन् अरे, फेरि कुदिहाल्छन् अरे। अनि यो त बिर्जा नदीको किनारमा यहाँबाट गएको जीवात्मालाई रथमा चढाएर उहाँ भगवानको अगाडि पुर्याउँदा पुर्याउँदै अर्को आइपुगेको छ अरे, उता उहाँ सिन्धुलीबाट आइपुग्न लागेको छ अरे भने चाहिँ राखेर रथ लिएर कुदिहाल्छन् फेरि उसलाई। संसारमा जो के भन्छ अरे अङ्ग्रेजीमा पावर अफ एटर्नी के, वैकुण्ठको साँचै जब गुरुलाई जिम्मा लाउनु भगवान्ले, लो आजदेखि जे गर्छ जसो गर्छ तिमीहरूको हातमा, जसलाई दिन मन लाग्छ दियाओ, अब तिमीहरूले जस्तालाई दिन्छौ त्यस्तालाई म वैकुण्ठमा छिर्न दिने भयो भनेर पावर अफ एटर्नी पुरै चाहिँ सिग्नेचर गरेर हातमा साँचो हालिदिनु भएको गुरुहरूले त भक्का भक माथितिर पठाउन थालेको देखेर भगवान्लाई त दङ पर्नु पऱ्यो, बापरे। अब यी संसारका जीवात्मालाई उद्धार गर्नको लागि मेरो मेहनत सफल हुने रहेनछ। संसारको जीवात्मा उद्धार गर्ने मेहनत भनेको गुरुहरूबाटै हुने रहेछ भन्ने सोचेर भगवान्ले गुरुलाई अगाडि लगाउनु भएको अरे। यो बाँसुरीहरूकै होइन अरे, गुरु अरे, गुरु आचार्य हो अरे। हातमा आज भगवान बाँसुरी लिएर बजाउनुहुन्छ, बाँसुरी फुक्नुहुन्छ, बाँसुरीको माध्यमबाट उपदेश गर्नुहुन्छ, बाँसुरीको माध्यमबाट गोपीहरूलाई ज्ञान दिनुहुन्छ, बाँसुरीको माध्यमबाट भगवान गाई फर्काउनुहुन्छ। सारा कर्म जो गरिरहनु भएको छ यो सबै कर्म श्री भगवानले जीवात्मालाई उपदेश दिएको अरे। बोल श्री रामचन्द्र भगवानको, कृष्णचन्द्र भगवानको। तर बिचरा गोपीहरू त्यही बाँसुरीको भगवानले ओठमा राखेर बजाउँदै गरेको बाँसुरीको डाँड गरेर यो मोरो बाँसुरीले हाम्रो भगवानको अधरामृत सबै लुटेर भ्याउनु भयो, सबै सकेर भ्याउनु भयो, के गर्ने होला नि, के गर्ने होला नि भनेर पिर मानिरहेका छन्। बाँसुरी पनि बिचरी फेरि त्यो ओठमा लिएको बाँसुरीले पनि आफूलाई बडा भाग्यमानी ठानेकी छ अरे। तिमीहरूभन्दा त म भाग्यमानी हो के, म त रानी हो, रानी हो भन्छ अरे फेरि बाँसुरीले पनि। अनि गोपीहरूले भन्छन् अरे, अर्की गोपी भन्छ अरे, किन डाँड गर्छस् त्यो बाँसुरीको, त्यो बाँसुरी त रानी पल्टेकी छ क्या, रानी रानी पल्टेकी छ। अर्की गोपी भन्छ अरे, रानी हुनलाई त रानीको जस्तो छाँटकाँट हुनु पर्यो नि, के छ र त्योसँग भन्छ अरे अर्कीले। फेरि अर्की आएर भन्छ के छैन त नि, सबै त छ नि, रानीलाई जे जे छाँटकाँट हुन्छ त्यो सबै त छ नि त्यो बाँसुरीलाई भन्छ अरे। के छ ल भन् त। राजा र रानीको एउटा चिन्हल हुन्छ के, ठुलो मान्छेको एउटा चिन्हल हुन्छ। त्यो चिन्हल के हो भन्दा रानीहरूसँग छत्र र चमर, अब अहिले त सबै राजा रानी भए, नत्र हर कोहीले छाता ओढेर चमर डुलाएर हिँड्न पाउँथेनन्। विशेष विशेषले मात्रै हात्तीमाथि चढे अनि छाता ओढाए अनि चमर डुलाउँदै ठुलै मान्छे हो भन्ने कुरा त्यसैबाट प्रतिनिधित्व हुन्थ्यो। छत्र चमर भयो भने भगवानलाई पनि सवार गराउने बेलामा छाता ओढाएर अनि चमर हल्लाएर यसरी छत्र चमर गर्दै सवारी चलाउँछन्। त्यो महानको प्रतीक हो, त्यो राजा रानीको प्रतीक हो त्यो। यो बाँसुरी पनि रानी नै त हो नि भन्छ अरे एउटी गोपीले। कसरी? खै र छत्र खै चमर खै, रानी हुनलाई त छत्र चमर हुन पर्यो नि त। त्यो भगवान कृष्णले नाकामा यस्तो छाता जस्तो बुलाकी लगाउनुहुन्छ अरे, के भन्छ त्यसलाई त्यो? नत्था होइन, छाता जस्तो हुन्छ के, नाकमा पुवाल पारेर
बुलाकी।
हो, झम्के बुलाकी हो।
बुलाकी।
त्यो भगवान कृष्णले नाकामा पुवाल पारेर यस्तो छाता भएको सानो बुलाकी लगाउनुहुन्थ्यो अरे। बाँसुरी कहाँ बस्छे? ओठमा बस्छे, माथिपट्टि छाता भइहाल्यो, छत्र ओढिहाली, रानीको एउटा चिज आइहाल्यो। चमर खै त चमर भन्छ अरे गोपीले, चमर पनि त छ नि त्यहाँ। भगवानको जो कृष्णको यो केस छ नि, हो यो केस जुन अगाडिपट्टि आएको छ नि घुम्रिएको केस, यो बेला बेलामा हल्लिन्छ अरे यसरी। छत्र नाकाको भइहाल्यो, चमर यो यहाँको केसको भइहाल्यो, छत्र चमर। अनि सेवकहरू पनि खै त नि, रानी झप्प गएर आसनमा बसी भने यसरी चप्प लाएर आसनमा बसेर यसरी गोडा यस्तो पारेर झप्प बसी भने तल सेवकहरू बसेर गोडा दबाउँछन् अरे, गोडा दबाउँछन् अरे। त्यसो भए यो बाँसुरी रूपी रानीको सेवक खै त नि भन्दा गोडा दबाउनको लागि अरू किन खोज्न पर्यो, त्यही कृष्ण मुरली दबाइरहेछ त यसरी ए भन्छ अरे गोपीले। यो बाँसुरी त रानी हो के रानी, यो जस्तो भाग्यमानी को छ र? दामोदराधर सुधा मपि गोपिकानां भुङ्क्ते स्वयं यदवशिष्ट रसं मृदिन्यो। ओहो, यो बाँसुरीले त सबै लुटेर लैहाली, सबै लुटेर भ्याइहाली, यो बाँसुरीले त हामीलाई अब केही पनि राख्ने भइन। अर्की गोपी भन्छ अरे, बाँसुरी मात्रै हो र त कुरा गर्छेस्, बाँसुरीले मात्रै कहाँ लुटेकी छ र, बाँसुरीका सारा परिवारले पनि लुटेका छन् भन्छ अरे। जब भगवानले ओठमा राखेर बाँसुरी फुक्नुहुन्छ, बाँसुरी बजाउनुहुन्छ, त्यो बजाएको बाँसुरीको इज्जत गरेको देखेर, दाउराको इज्जत गरेको देखेर सारा दाउराहरू रुन्छन् अरे। ओहो, हामीलाई कत्रो सम्मान गरेको हो नि, हाम्रो कत्रो इज्जत गरेको हो नि, सारा दाउरा रुन्छन् अरे। अर्की गोपी भन्छे, यो कृष्ण के कृष्ण कति दुःख दिन जानेको हामीलाई, कति सताउन जानेको हामीलाई, कहिलेसम्म दुःख दिएर हुँदो रहेछ कुन्नी, कहिलेसम्म हामीलाई सताएर हुने रहेछ कुन्नी यो कृष्णलाई, खालि हामीले रोटी पकाउन लागेको बेलामा बाँसुरी बजाइदिन्छ भन्छ अरे एउटा गोपीले। किन भन्दा अब बिचरा गोपी दाउरा साउरा जोडेर रोटी पकाउन थाल्छे, भगवान्ले त्यही बेलामा बाँसुरी बजाइदिनुहुन्छ। बाँसुरी फुकेपछि त्यो दाउराहरू, हो हामी दाउरा जातिलाई पनि कति इज्जत गर्नुभयो भगवान्ले, केही न कामका हामी दाउरा, हामी दाउरालाई ओठमा राखेर कत्रो इज्जत गर्नुभयो त नि भनेर सुकेका दाउरा पनि रुन्छन् अरे। चुलामा रोटी पकाउन बसालेका दाउरा रोयो भने के हुन्छ? बोल्दै गरेका दाउराबाट आँसु आउन थालेपछि आगो निभ्यो कि निभेन? अनि धुवाँ पुत्ताएको पछि आएन, धुवाँ पुत्ताएपछि रोटी पाक्ने भयो, अनि रोटी पाकेन, सासूले बेल्नाले ठोक्ने भयो गोपीलाई। अनि गोपी भन्छ अरे यो कृष्ण कति असती छ भने, कति असती छ भने ठ्याक्क हामीले रोटी पकाउने बेलामा बाँसुरी बजाइदिन्छ, अनि रोटी पकाउन पाउँदैनौँ, अनि सासूले हामीलाई पिट्छन् भन्छ अरे। यो बाँसुरीलाई त गोपीहरू बाँसुरीको डाँड मात्रै गरेका छन्, ती राधा भन्ने त बाँसुरीको डाँड गरेर निकालेर तानेर फ्याँकिदिइहाल्छन्, आगामा फालिदिइहाल्छन्। फेरि आगामा फालिदिइहालिन् हत्तपत्त, आगामा फालिदिएको त सारा रुख बिरुवा सारा जङ्गल रोयो अरे, सबै रोएको देखेर डर माया लागेर भत्तुत्तै आगोबाट बाहिर निकाल्नु भएछ। कृष्णजीको मुरली आधी डढेको भन्छन् नि होइन? त्यो गोपीहरू के भन्छन्, यो बाँसुरीले लुट्नसम्म लुटी, यही बाँसुले सबै कुरा पान गरेर भ्याई, हामीलाई त अलिकति पनि छोड्ने भएन। यही बाँसुरी। अनि ल हेर्नु भगवान कस्तो हुनुहुन्छ त भन्दा, म जब 5 कक्षा पढेको थिएँ, 5 कक्षा पास गरिसकेपछि 6 कक्षा पढ्न थालेँ। 6 कक्षामा हाम्रो पालामा उति बेला हाम्रा बेलामा संस्कृत पढाइ हुन्थ्यो, एउटा विषय संस्कृत पढाइ हुन्थ्यो। राम राम रामा भन्दै हामीले पढ्न पर्थ्यो होइन? के गरेर चाहिँ रामले भात खायो, संस्कृत पढ्न पर्थ्यो 6 कक्षामा। त्यो संस्कृत पढाउनेवाला 6 कक्षामा एकजना गुरुजी हुनुहुन्थ्यो हामीलाई पढाउनेवाला। अङ्ग्रेजी पनि पढ्ने, नेपाली पढ्ने सबै कुरा पढ्ने। तर दैव संयोगवश के भएछ कुन्नी त्यति बेला ल हेर्नु, 6 कक्षामा सबभन्दा धेरै नम्बर मैले संस्कृत विषयमा ल्याएछु। 6 कक्षामा अङ्ग्रेजी गणित सबैभन्दा संस्कृत विषयमा राम्रो धेरै आएछ। अनि ती मलाई संस्कृत पढाउने गुरु स्कुलमा, हाई स्कुलमा गएर हाम्रा बालाई के भन्नुभएछ, ए फलाना तिम्रो छोरो त संस्कृतमा राम्रो नम्बर लिएर आएको छ, अब यो केटो चञ्चले पनि छ, यसलाई मैले भनेको मान्छौ भने संस्कृत विद्यालयमा हालिदेऊ, जहाँ संस्कृत राम्रो पढाइ हुन्छ यसले पढ्छ भनेर बुवालाई गएर भनिदिनु भएको छ। बाको पालो साइकलमा राखेर लिएर जानुभयो है। 6 कक्षा पास गरेँ, 7 कक्षामा गएको थिएँ। 7 कक्षामा गइसकेपछि ओइ केटा यता आइज भन्नुभयो, साइकलमा राख्नुभयो, लिएर जानुभयो। कहाँ जाने हो भने मैले स्कुल जाने, भर्ना गर्न भन्नुभयो। अनि घरबाट स्कुल जान साइकलमा 5 देखि 7 मिनट लाग्थ्यो। अनि बाले मलाई साइकलमा राखेर लिएर जानुभयो। मेन रोडमा आइसकेपछि रोडबाट तल झर्न पर्ने, रोडै लिएर जानुभयो। अन्तै स्कुल पुगिन्थ्यो 10 मिनटमा, बाले मलाई साइकलमा हिँडाएको 15 मिनट भइसक्यो। अनि अब त्यति बेला हाम्रा जमानामा बासँग कहाँ बोल्न सकिन्थ्यो र, बासँग बोल्न सकिने जमाना थिएन। अहिले त बिचरा उति बेला केटीकेटी बासँग डराउँथे, बासँग डराउनु पर्थ्यो। अहिले चाहिँ बाहरू केटीकेटीसँग डराउनु पर्छन्, उल्टो जमाना आयो। केटीकेटीले बा थर्काउँछन्। हामी त एउटा गीत गाइहाल्यो भने पनि बा देख्ने बित्तिकै चुप, बा आउनुभयो भनेपछि सातो जान्थ्यो। बाले साइकलमा हालेर लिएर जानुभयो, 10-15 मिनट भइसक्यो, पछाडि बसेर कहाँ लिएर हिँडेको मलाई भने मैले, स्कुल त उता होइन र कता लिएर हिँडेको भने मैले, स्कुलै लाने हो तर अर्कै स्कुल लाने हो भन्नुभयो। अर्को स्कुल कहाँ, म त्यति टाढा अर्को स्कुल किन पढ्न जाने, त्यही त धेरै टाढा भयो मलाई, अर्को स्कुल जान्न होइन, यो छुट्टै स्कुल हो, यो स्कुलमा अर्कै छ भन्नुभयो। लिएर जानुभयो, लिएर गएर संस्कृत विद्यालयमा लिएर गएको रहेछ। टोपी लगाएका, कुर्ता सुरुवाल लगाएका, बसेर ता पा ता ता पा ता ता गरिरहेका, सुरुमा त पता ता बुझ्ने कुरो भएन। हाजी हे मा गरिरहेका छन्, कहाँ लिएर आएको झैँ लाग्यो मलाई। विद्यालयमा लिएर गएर भर्ना गरिदिनु भयो, बा जानुभयो। त्यो विद्यालयमा गएर त्यहाँ बसिसकेपछि बेला बेला घर जाने भाग्ने, घर जाने भाग्ने, घर जाने भाग्ने गरिरहेँ मैले। पछि त्यहाँ नजिक राखेर हुने भएन भनेर टाढा पुऱ्याउन त्रिवेणी ल्याएर छोडिदिनु भयो मलाई। त्रिवेणी लिएर आएर छोडिसकेपछि म यहाँ बसेँ। यहाँबाट अब म घरै जान्न जाऊ, बाबुको मलाई यति टाढा लिएर आउने, अब म घरै जान्न भनेर यता लाग्ने ठाटो यता लागेँ म त, नेपालतिर होइन कि इन्डियातिर लाग्ने बानी भयो। गइयो, अलिअलि पढियो, लेखियो, जानियो, जे जे गरियो होइन, कथासथा भन्न सक्ने भइयो। कथा भन्न सक्ने भइसकेपछि गाउँमा गएर कथा भनेपछि जो मलाई कथा मलाई संस्कृतमा पढाउनुपर्छ तिम्रो छोरालाई भन्नेवाला जो सर हुनुहुन्थ्यो नि, ती सर आएर मैले गर्दा यो केटो आज यत्तिको भएको हो, मैले नभनेको भए यो केटो यत्तिको हुन्थेन भनेर औँलो ठडाखान् बुढाले। बुढाले औँलो मात्रै ठडाएको हो र खुब खुसी भएर कि एकदम आनन्द, एकदम गदगद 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 भएका छन् अरे। त्यसरी नै त्यो वृन्दावनमा पनि भगवान्ले जब बाँसुरी बेडु यहाँ तपाईँको ओठमा राखेर तिरिरिरी फुक्नुहुन्छ नि, त्यो तिरिरिरी बाँसुरी फुक्दाखेरि बाँसका झ्याङहरू त खुसी हुन्थे हुन्थे, बाँसका झ्याङ त खुसी हुन्थे हुन्थे, दाउरा जातिका त रुन्थे रुन्थे। तपाईँलाई थाहा छ जुन जुन नदीले पानी त्यो जरामा हालेर सेचन गरेर त्यो बाँसलाई हुर्काए नि, पानी हालेर बाँस हुर्काएर बाँसलाई लगलग ती बढ्ने बनाए नि, ती नदीहरू पनि बुरुक बुरुक उफ्रिन्छन् अरे। भगवान्ले बाँसुरी फुकेको देखेर नदीहरू खुसी हुन्छन् अरे। के भन्न खोजेको तात्पर्य के भन्नु होला फेरि, भगवानको भक्तलाई भगवानले स्वीकार गर्नुभयो भने, भगवानको एउटा सानो पनि भक्त भएर भगवानको शरणमा पुग्यो भने भगवानले त्यो भक्त भगवान ठाउँ भगवानसँग पुग्नको लागि जसको सहयोग पुगेको छ नि, ती सहयोग पुगेका सबैलाई तान्नुहुन्छ अरे के, पछि सबैलाई खिच्नुहुन्छ अरे। आज त्यो वृक्षलाई पानी हालेर सेचन गर्ने नदीहरू पनि रोमाञ्चित भइरहेका छन्। अनि एउटै गोपीले भनी अरे, तँलाई कसरी थाहा भयो त नि, बाँसुरी फुकेको भएर, त्यो बाँसुरीलाई हामीले पानी सेचन गरेको भएर यो नदीहरू खुसी भएका हुन् भन्ने कुरो तँलाई कसरी थाहा भयो भनेर सोधिसकेपछि त्यो पानीभित्र त्यो कमल छ नि कमल, त्यो कमल त्यति मिठो गरेर त्यति राम्रोसँग किन फुलेको त, त्यही भएर फुलेको, तँलाई थाहा नै छैन भन्छ अरे एउटीले। आफआफ्नै के आफआफ्नै उत्तर दिएका छन्, बसेका छन्। त्यो बाँसका वृक्षहरू पनि खुसी भइरहेका छन्। अर्की सखीले भन्छे, अर्की गोपीले के भन्छे, यो वृन्दावनले त पृथ्वीको कीर्ति सर्वत्र फिजाउने लागि फिजाउने भई। यशोदानन्दन भगवान श्रीकृष्ण नन्दबाबाको छोरोको चरणारविन्दको संसर्गले यो पृथ्वीको आज दिव्य शोभा भइरहेको छ। मयूरहरू भगवान कृष्णले बाँसुरी फुक्दाखेरि पानी पर्न लागेको हो कि भन्ने सोचेर मयूरहरू नाचिरहेका छन्। अर्की गोपी के भन्छे, के काम लाएर गोपी हामी ज्ञानी भएर, के काम लाएर गोपी हामीले यो परब्रह्म परमात्मा हो भन्ने चिनेर, के काम लायो र परब्रह्म परमात्मा हो भन्ने जानेर, बिचरा केही नजानेका केही नबुझेका अज्ञानी पशुले बरु भगवानको दर्शन गरेर भगवानको चरणको नजिकै बसेर भाग्य लुट्नसम्म लुटे, तर हामी जान्ने भएर के काम लाग्यो? योभन्दा राम्रो त अज्ञानी नै ठिक, योभन्दा राम्रो त जाने बुझेका पढे लेखेका भक्ति नभएका भन्दा त केही नजानेका केही नबुझेका भगवानको भक्ति गर्नेवालै ठिक। विचार गर्नुहोला, एउटा व्यक्ति पढेको छ, लेखेको छ, ज्ञानी छ, बुद्धिमान छ, जान्ने छ, हेर्नुहोस् है, संस्कृत पनि पढेको हो, आचार्य गरेको हो, तर भगवानमा भक्ति छैन, भगवानमा प्रेम छैन, भगवानमा श्रद्धा छैन। तर बिचरा ती बुढियामै केही जान्दिनन्, केही पढेकी लेखी छैनन्, केही लेखेकी छैनन्, केही जानेकी छैनन्, तर भगवानमा ठुलो भक्ति छ भने तिनीहरूको जीवन चाहिँ सफल हो अरे, तिनीहरूको जीवन चाहिँ महान हो अरे। त्यो गोपीहरू के भन्दैछन्, ओहो ती जनावरहरूको जीवन चाहिँ सफल हो, ती जनावरहरूले, ती मृगहरूले, ती हरिणहरूले आफ्ना नेत्ररूपी कमल भगवानका चरणमा अर्पण गरिरहेका छन्। धन्यास्म मूढमतयोपि हिरण्ययेता। धन्य हुन् ती हरिणहरू, धन्य हुन् ती जनावरहरू जसले आफ्नो कमल रूपी नेत्रलाई भगवानको चरणमा समर्पण गरिरहेका छन्। हरिणीको कुरा त के गर्नु, भगवान वृन्दावनमा बाँसुरी बजाएर हिँड्नु भएको छ, त्यति बेलामा ती मृगहरूको के कुरा गर्नु, ती मृगको त के कुरा गर्नु। आकर्ण्य वेणुरणितम सह कृष्ण सारा पूजां दधुर्विरचितां प्रणयावलोकै कृष्णं निरीक्ष्य विनतोत् सबरूपशीलं श्रुत्वा च तत्कणित वेणु विचित्र गीतम। भगवानले बाँसुरी बजाउँदाखेरि देवताहरू देवाङ्गनाहरू आकाशमा विमानमा चढेर भगवान कृष्णको दर्शन गर्न भनेर आउँथे अरे। त्यो कृष्णको दर्शन गर्न आउँदाखेरि त्यो बाँसुरी सुन्दाखेरि यसरी लट्ठ पर्थे अरे, यसरी लट्ठ पर्थे अरे, कपडा फुस्किएर तलतिर झरेको पनि थाहा पाउँथेनन् अरे, वस्त्र फुस्किएर तलतिर झरेको पनि यिनलाई होस हुन्थेन अरे। त्यो विमानमा बेहोस भएर बसेको बसै हुन्थ्यो अरे, यति पीडित हुन्थ्यो अरे, होस हराउँथ्यो अरे, कपाल फुस्केको थाहा पाउँथेनन् अरे, कपालमा सूर्यको जिउरो, कपालको जुरोमा सूर्यका फुलहरू झरेको थाहा पाउँथेनन् अरे, कम्मरबाट साडी फुस्केको थाहा पाउँथेनन् अरे। त्यस्तो हुन्थ्यो अरे भगवानको बाँसुरी बज्दाखेरि। त्यो भनेको के भन्दा भगवानको चिन्तनमा, भगवानको चिन्तन गर्नेवाला भक्त सुधमा रह्यो भने त त्यो भगवानको भक्त हुँदै भएन अरे। भगवानको भक्त त जहिले पनि बेसुधमा रहन्छ अरे, होसै हुँदैन अरे, होसै हुँदैन उसलाई, कता के फुस्कियो पनि थाहा हुँदैन अरे, कता के भयो केही होस हुन्न अरे, त्यस्तो होस हवास नभएको हुन्छ अरे भगवानको भक्त। अर्की गोपी भन्छ अरे, ती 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 विमानमा बस्ने देवीहरूको के कुरा गर्छेस्? जब भगवानले बाँसुरी बजाउनुहुन्छ, बाँसुरी बजाएका बेलामा त्यो बाँसुरीबाट निस्किएको जो धुन छ नि गोपी, त्यो घुन सुनेर चर्दै गरेकी गाई, झरप झरप घाँस चर्दै गरेकी गाई कान ठाडो पारेर घाँस चर्न छोडिदिन्छन्। गोपीहरूले कान ठाडो किन पारेका, ठाडो किन पारेका त भन्दा कान भनेको के हो त भन्दा कान भनेको दुना हो अरे। हेर्नु, हामीलाई भगवानले नाक दिनुभयो, हामीलाई भगवानले आँखा दिनुभयो, हामीलाई भगवानले मुख दिनुभयो, सबै दिनुभएको छ। यो आँखा यत्रो सेन्सिटिभ चिज छ, आँखा यत्रो तपाईँको चाहिँ संवेदनशील अङ्ग हो। यो आँखालाई चाहिँ यत्रो कोप्रो छैन, आँखालाई दिनु नि कोप्रो, झप्प लाएर ढप्प ढाक्न मिलोस्। आँखालाई चाहिँ कतिको बिचरा यो यस्तै कान जत्रै कोप्रो भएको भए कतिको आँखा बस्थे होलान्। कानमा चाहिँ कोप्रो छैन, आँखामा चाहिँ कोप्रो छैन। कान चाहिँ बिचरा ल हेर्नु एउटा पुवालो, यसलाई चाहिँ यत्रो कोप्रो छ, किन बनाएको होला यो? बोल भक्तवत्सल भगवानको, रामचन्द्र भगवानको। भगवानले कान किन यस्तो बनाएको होला थाहा छ तपाईँहरूलाई? कान किन यस्तो बनाएको भगवानले? एउटालाई सोधेको, गुरुजी भगवानले कान किन यस्तो बनाएको? तपाईँले त भगवानको कथा धेरै धेरै पिउनी भनेर भन्नुभयो, तर खासमा त्यसको लागि होइन भगवानले कान बनाएको भन्यो अरे। किन? भोलि मान्छे धेरै मोबाइल चलाउँछन्, धेरै मोबाइल चलाउने भएपछि आँखा कमजोर हुन्छ, सबैको आँखा कमजोर भएपछि चस्मा लगाउनु पर्छ, चस्मा केमा अड्काउने? चस्मा केमा अड्काउने? कान भएको भएर न चस्मा अड्काउन पाए, कानमा त्यस्तो नभएको भए चस्मा केमा अड्काउँथे? ल भन्नु, तपाईँ आफै भन्नु भन्छ उसले। भगवान्ले कति जान्नु भएको छ, भोलि मान्छे सब मोबाइल चलाउँदा चलाउँदा आँखा बिगार्छन्, टिभी हेर्दा हेर्दा, अनि आँखामा चस्मा त लगाउनै पर्यो। चस्मा लगाउन परेपछि त कहाँ लगेर अड्काउने? अड्काउने कुरो भएन भने हो नि बिचरा, होइन एमकाला आमा, कान नहोस् त चस्मा कता अड्काउनुहुन्छ तपाईँले? मोरोले अब उत्तर दियो, चस्मा नबन्दाका दिनमा पनि त कान त थिए, अहिले नै आयो चस्मा भन्ने कुरो, त्यति बेला चाहिँ कान थिएन नि त, अहिले चस्मा बनेपछि बल्ल भगवान्ले कान उमारेको हो र। कान त पहिलेदेखि थियो। कान किन बनाएको भगवान्ले? यो कानलाई यस्तो किन बनाएको दुना जस्तो त भन्दा कानलाई दुना जस्तो बनाउनुको कारण चाहिँ यो कानमा पिउनी हो अरे के। भगवान्ले जब बाँसुरी बजाउनुहुन्छ ती गाईहरू के गर्छन्, ठाडा ठाडा कान पारेर भगवानको त्यो बेणुबाट बजाएको जो अमृत छ नि त्यसलाई पोखिन नदिकन घुटु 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 पिइरहेका छन् अरे, कानबाट पिएका छन् अरे। अरू सबै जिउरोबाट पिउने, यो त कानबाट पिउने चिज हो अरे, कानबाट पिइरहेका छन्। आँखाबाट भगवानको मूर्तिलाई हेरिरहेका छन्। आँखालाई यसरी हेरेका छन् कि गाईले नै गएर अँगालो हालाउन चाहिँ गरेका छन् अरे। गाईले त अँगालो हाल्न त मिलेन, तर हेराइ त्यस्तो छ अरे, गएर भगवान्लाई अँगालो हालम जस्तो गरेका छन् अरे। अनि तपाईँको के गरेका छन्, गाईका कल्चौँडाबाट थनबाट दुध धरधर्ती झरिरहेका छन् अरे। भगवान्ले बाँसुरी बजाउनु भएको छ। गावश्च कृष्णमुख निर्गीत वेणुगीत पीयूषमुत्तभित कर्ण पुटै पिबन्त्य सावास्नुतस्तनपय कबलास्मतस्थु गोविन्द आत्मनिदृशाश्रुकला स्पृशन्त्य। अनि गाईले चाहिँ के गरेका छन्, कल्चौँडोबाट दुध बगाइरहेका छन्। अनि बाछोले गएर तपाईँको कल्चौँडामा मुख हालेको छ। गाईको त्यो थुन छ, जो थुनलाई बाछोले मुखमा हालेको छ, मुखमा हालेर बाछोले त चप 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 तान्न पर्ने, बाछोलाई तान्न पर्दैन। आज भगवानको बाँसुरीले आफै दुध बगिरहेको छ, उसलाई चाप्नै पर्दैन, मुखमा हालिदिए मात्रै पुग्छ। तर बाछोले पनि अब विचार गर्नु होला, एकैचोटि दुईटा अमृत पिउन मिल्दैन अरे के। कानबाट पनि पिउने, मुखबाट पिउने पनि एकैचोटि गर्न मिल्दैन अरे। बाछोले जब भगवान्ले बाँसुरी बजाउनुहुन्छ, बाँसुरी बजाएका बेलामा बाछाका लागि सबभन्दा ठुलो अमृत के हो? बच्चाका लागि सबभन्दा ठुलो अमृत भनेको आमाको दुध। त्यसरी नै बाछोको लागि सबभन्दा ठुलो अमृत भनेको आफ्नो आमाको दुध। तर भगवान्ले बजाएको जो बाँसुरी छ, त्यो बाँसुरी बजाएको जो अमृत छ नि, त्यो बाछाको कानमा परेपछि यताबाट पिउँदाखेरि यताबाट गएको दुध रोकिँदो रहेछ के। कि त यताबाट जानु पर्यो कि यताबाट जानु पर्यो। यताबाट गएकोले यताबाट गएको कुलोलाई रोक्दो रहेछ के। घाँटीबाट गएको कुलो रोकिने भएको भएर अनि त्यो घाँटीबाट गएको दुध चाहिँ यताबाट झर्छ अरे, बाछाको मुखतिर झर्छ अरे। संसारमा बाछाले कल्चौँडामा मुख हालेर बाछाको यो भागबाट दुध झर्न पाउनु भनेको त सम्भवै छैन अरे कि बाछाले बाहिरबाट दुध पकाओस्। आमाले केटीकेटीलाई काखमा राखेर चम्चाले दुध हालिदिँदै खुवाउँदै गर्छिन्, त्यो केटीकेटीले नखाएर यता यताबाट बगाइदिन्छन्, एउटा सानो टालो लिएर यसो यसो गरेर पुछिरहनु पर्छ। बाछालाई त्यस्तो पर्दैन अरे। बाछा त घुटु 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 दुध पिउँछ। तर आज कस्तो विचित्रको अवस्था छ त भन्दा बाछाको पनि मुखबाट दुध झरिरहेको छ। चुस्दा चुस्दैमा मुखभित्रको दुधको घुड्को ननिलेर हलचल पनि नगरेर एक पटकसँग पनि भगवानको हेर्दै उहाँको मिठो वंशीको धुन सुन्दै कानबाट घुटु घुटु वंशीको अमृत पानी गरिरहेका छिन्। अब अर्की गोपी बोल्छे, अरू त ठिकै हो गोपी, हेर छोड्दे, गाई त हाम्रै हुन्, हाम्रा गाईले दर्शन गरे, हाम्रा बादशाहले भगवान कृष्णको दर्शन गरे, हाम्रा गाईले भगवानको दर्शन गरे, हाम्रा बादशाहले कृष्णको दर्शन गरे, घर फर्केर आइहाल्छन्, तिनै गाईलाई अङ्कालो हालौँला, तिनै गाईलाई माया गरौँला, कृष्णको प्रेम त्यही गाईको माध्यमबाट पोख्न पाइएला। तर हेर गोपी, ती हामीसँग भेट हुँदै नहुने, हामीले देख्नै नपाउने, हाम्रा वरिपरि आउँदै नआउने, यी जो चराचुरुङ्गी छन् नि, ती चराचुरुङ्गीले हेर्न कसरी हेरेका हुन् कृष्णलाई भन्छ अरे एउटीले। डालीमा बसेर, रुखको डालीमा बसेर भगवान्ले जब बाँसुरी बजाउनुहुन्छ, ती चराचुरुङ्गी रुखको डालीमा बसेर ठुलो ठुलो हेर्छन् अरे। एउटा चरो चाहिँ मुख ठाडो गरेर के, अब त्यो चरोले मुन्टो बङ्गायो भने कति राम्रो देखिन्छ होला, मुन्टो यसरी बङ्गाएर यसरी सुन्छ अरे एउटा चरोले। एउटा चरो चाहिँ तलतिर मुनतिर घोप्टो गरेर डालीमा बसेको छ, मुन्टो घोप्टाएर सुनिरहेको छ अरे बाँसुरीको धुन। अर्को चरो चाहिँ आँखाकै यसरी, त्यो आँखा आधा खोलेर आधा बन्द गरेर, शिवजीले झैँ के शिवजीको आँखा आधा खोलेको आधा बन्द गरेको हुन्छ नि, त्यो गाँजा खाएका केटाहरू हुन्छन् नि, हो गुरुजी सन्चै हुन्छ, 100 रुपियाँ ल्याउनु न गुरुजी, आउँछन् कि केटाहरू, हो गुरुजी 100 रुपियाँ ल्याउनु न, म कस्तो खाँचो पऱ्यो। त्यो आँखा पुरा खोलेको कि पुरा बन्द गरेको थाहा नै हुन्न, यस्तो गर्दै आएको हुन्छन्। केही चराहरू डालीमा बसेर आँखा यस्तो गरेर आधा बन्द गरेर सुनिरहेका छन् अरे। ती चराहरूले हेर कति मिठो अमृत पान गर्न पाइरहेका छन्, ती चराहरू कति धन्य कति धन्य कति धन्य भन्छन् अरे। एउटी गोपी भन्छ अरे, ए मोरी तँलाई के थाहा, ती चरा हुन्, ती त ऋषि हुन्, ऋषि पूर्वजन्ममा ठुलो पुण्य गरेर, ठुलो धर्म गरेर, ठुलो दान गरेर, ठुलो कर्म गरेर ती ऋषिहरूले यति बेला भगवानसँग प्रार्थना गरेर, प्रभु हजुरले अवतार लिँदा जे बनाइदिए पनि हुन्छ, हजुर जे भन्नुहुन्छ त्यही बन्नेछौँ भनेर प्रार्थना गरेको भएर चरा बनेर आएका। तँलाई थाहा छैन, ऊ त्यो मासतिर टाउको यस्तो गरेर सुनिरहेको चरा छ नि, त्यो खेचरी ऋषि हो। खेचरी ऋषि भन्छ अरे गोपीले। खेचरी भनेको, ख भनेको संस्कृत भाषामा आकाश, खे भनेको आकाशलाई हेर्नेवाला। पूर्वजन्ममा त्यो रुखको डालीमा बसेर मुन्टो मासतिर गरेर यसरी हेरेर भगवानको जो धुन सुनिरहेको छ, भगवानको बाँसुरीको जो बाणी सुनिरहेको छ, त्यो पूर्वजन्ममा खेचरी ऋषि थियो अरे। खेचरी ऋषि भनेको चाहिँ आकाशमा हेरेर तपस्या गर्ने, मुन्टो तलतिर बङ्गाउँदै नबङ्गाउने तपस्या गर्ने, यसरी हो मुन्टो तल झार्दै नझार्ने लाखौँ वर्षसम्म खेचरी आकाश हेर्ने। अर्को एउटा ऋषि छ भूचरी ऋषि, भू मुनतिर मात्रै हेरेर लाखौँ वर्ष मुन्टो मात्रै तलतिर झारेर गर्ने। अब अहिले त्यस्ता ऋषिहरू पाइँदैनन्। अहिले एउटा दुईटा ऋषि त्यस्ता महात्माहरू पाइन्छन्। खडेश्वरी भन्छ नि, खडेश्वरी सुत्दै नसुत्ने। 12 वर्ष भयो महात्माजीले व्रत लिएको, खडेश्वरी व्रत, खडा भइरहने। भारतमा एउटा बाबा छन्, मरे कि जिउँदा छन् कुन्नी, तिनले हात मात्रै ठाडो पार्ने, हात ठाडो पारेको पारे जतिखेर पनि हात ठाडो पार्ने, हात ठाडो पार्दा पार्दा तिनको हात शून्य भइसक्यो। हात यसो हात ठाडोको ठाडो पारे पारे गर्ने त्यस्ता ऋषिहरू छन्। केही केही हुन्छन् व्रत लिने, कोही नुन नखाने, कोही पानी नखाने, कोही तपाईँको खानै नखाने जस्ता पनि छन्। त्यो त्यस्ता त्यस्ता ऋषिहरू हुन्थे जसले एउटा व्रत लिन्थे, भनेको कुरा नपाएसम्म यो चिज नछोड्ने भनेर गरेको जो व्रत छ त्यो व्रत नै उनीहरूले गरिरहेका हुन्थे।
बोल भक्तवत्सल भगवानको। खेचरी ऋषि आकाशमा हेरेर तपस्या गरे ऋषि, खेचरी ऋषि। ख भनेको आकाश। पहिला पहिला नेपाली भाषामा यतातिर बोल्दैनन्, यता पश्चिमतिर श्रीमानलाई खसम भन्छन्। खसम, हाम्रा खसम घरमा नै तमी भरे आऊ, अहिले खसम घरमा आया नै, खसम आउने हुन् त अनि दिँदा हुन् भन्छन् अरे। खसम भनेको श्रीमान, श्रीमानलाई खसम भन्छन्। ख भनेको आकाश, लोग्ने भनेको आकाशको जस्तो हुनुपर्छ अरे, खसम आकाश जस्तो विशाल हृदयको हुनुपर्छ अरे श्रीमान, खसम। अनि श्रीमतीलाई चाहिँ सुवासिनी भन्छन्। श्रीमतीलाई सुवासिनी, श्रीमानलाई खसम। खसम त हराएर अब बुढो भइसक्यो हैन, फलानाको बा के अरे चाहिँ फलानाको बुवा भइसक्यो। सुवासिनी चाहिँ घट्दै घट्दै स्वास्नीमा पुगिछ, त्यही स्वास्नी पनि घट्दै घट्दै अनि मास्नीमा पुग्ने बेर छैन हैन। बोल कृष्ण कन्हैयालालको, मदन गोपालको। त यहाँ यी ऋषि हुन्, तँलाई के थाहा, यी त ठुलो ठुलो तपस्या गरेका भूचरी ऋषि, खेचरी ऋषि, उन्मुनि ऋषि, यी ऋषिहरू हुन्। अर्की गोपी आइपुगे रे। अर्की गोपी आएर के भन्छ, यी गाईहरूको त कुरा के गर्छे से गोपी, यी त चेतन हुन् नि त, यिनले त कानले सुन्छन्, यिनले त महसुस गर्छन्, यिनले त सुन्ने भए महसुस गर्ने भए, यी त चेतन हुन्। चेतनको कुरो छोड्दैन। अचेतन जड नदीहरूलाई हेर्न, नदीहरूलाई जब भगवानले बाँसुरी बजाउनुहुन्छ, बाँसुरी बजाएका बेलामा नद्यस्तदा तदुपधार्य मुकुन्द गीत मावरतल छितमनो भव भग्न बेगा। पछाडि गण्डकी बगिरहेकी छन्, कलकल कलकल बगेकी गण्डकी टक्क रोकिन् भने कस्तो होला? बगेकी गण्डकी रोकिन् भने त्यहाँ त गाडी चढाएर नारघाट गयो हुन्छ, टक्कै रोकिन् भने त पुरै चिल्लो रोड भइहाल्यो। त भगवान्ले जब बाँसुरी बजाउनुहुन्छ, बाँसुरी बजाएका बेलामा कलकल कलकल बग्ने यमुना रोकिन्छ नि र टक्कै आइस हुन्छ नि, आइस बरफ रोकिएर ध्यान दिएर सुन्छिन् अरे। यी त चेतन होइनन् नि, यिनले त सुन्ने फिल गर्ने हुँदैन नि, यिनलाई पनि त्यस्तो छ बाँसुरी बजाउँदा। नदीहरू त एक टक्क रोकिन्छन् अरे, भमरी बनाउँछन् अरे, भुमरी फुन फुन्ती नाच्छन् अरे, नदीहरू पनि नाच्छन् अरे, भगवान्लाई भेट्न खोज्छन् अरे। तीव्र उच्छाले नदीहरूमा त भमरी भमरा भमरी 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 भइरहेको हुन्छ अरे, बेग रोकिन्न अरे, वंशीको धुन सुनेर तरङ्ग आइरहेको हुन्छ अरे, छाल आएर भगवानको गोडामा आएर छोइन्छन् अरे नदीहरू। अनि तपाईँको अब त्यो त छोडिदिनु न, नदी त छोडिदिनु न, वृन्दावनका नदीहरूको कुरा के गर्नु? बादललाई हेर्न, बादललाई भन्छ अरे गोपीले, बादललाई हेर्न, माथिको बादललाई। बादलले शुद्ध कुरो बुझेर, बादलले कुरो बुझ्छ, बादलले कुरो बुझ्ने हो भने हामीलाई किन दुःख हुन्थ्यो? हे बादल के अरे एउटा होइन, के सन्देश बोकी ल्यायो हे बादल। त्यसपछि के हो? आकाश छोपी। गीत गाउनेले गाए पनि बादलले कुरो बुझ्दैन अरे। बिचरा आकाशमा मडराइरहेको छ बादल, पानी बोकेर बसेको छ। ए बादल हेर त बारी कस्तो रुखो भएको छ, 4 महिना 5 महिना बसेको पानी नपरेको, पर्दैन पर्दैन भनेर बादलले ओहो बिचरालाई पानीको खाँचो रहेछ भनेर बुझ्छ बादलले। आकाशमा हुने बादललाई के को बुझाइ, के को सुझाइ, के को सुधबुध। तर भगवानले अवतार लिएका बेलामा त बादल पनि सुधबुधका थिए अरे। बादल पनि सुधबुधका कसरी भन्नु न, भगवान हिँड्दै हिँड्दै गरेका बेलामा भगवानलाई पोल चढेर भगवानको माथि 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 हिँड्थे अरे, छाया पार्दै हिँड्थे अरे बादलले। गोपीहरू भन्छन् अरे हे गोपी के भनौँ तँलाई, नदीको त कुरा के गरौँ, माथि भएका बादललाई हेर्न, बादललाई भगवानलाई कडा घामले पोल्ला भन्ने सोचेर जब ग्वालबालका साथमा भगवान गाई चराउन हिँड्नुहुन्छ नि, त्यो हिँडेका बेलामा ती बादलहरूले भगवानलाई दृष्ट्वा तपे ब्रज पशुन सहराम गोपै सञ्चारयन्तु मनु वेणु मुदीरयन्तं प्रेम प्रवृद्ध उदित कुसुमावलीभि सख्युर्व्यधात स्ववपुषाम्बुद आतपत्रम। बादलले भगवानलाई शीतल छाया दिँदै हिँडेका छन् अरे। बादलले। अर्की एउटी गोपीले भन्छ अरे, ती जङ्गलका भिल्लिनीहरू धन्य हुन्, ती जङ्गलका वनवासीहरू धन्य हुन्। भगवान कृष्णको भगवानलाई यशोदा आमाले के गर्नुहुन्छ? चन्दन टन्न चन्दन लगाएर कस्तुरी तिलकम ललाट पटले वक्षस्थले कौस्तुभम चन्दन लगाएर जानुहुन्छ अरे। अनि भगवान कृष्ण जब हिँड्नुहुन्छ, केसरको चन्दन लगाएर गएको जङ्गलमा हिँड्नुहुन्छ, वृन्दावनको घाँसपातमा डुल्दाखेरि भगवानका चन्दनहरू केसरहरू सबै घाँसपातमा लाग्छन्। त्यो घाँसपातमा लागेको ती भिल्लिनीहरूले भगवान कृष्णलाई देख्छन्। देखिसकेपछि अनि त्यो घाँसमा लागेका चन्दनहरू उठाएर आफ्नो शरीरमा दल्छन् अरे, हृदयभित्रको प्रेम पीडालाई शान्त गर्छन् अरे। ओहो सखी, ओहो सखी, ती भाग्यमानी हुन्, ती भाग्यमानी हुन्, भिल्नीहरू भाग्यमानी हुन्, भगवानको चन्दन स्पर्श पाइरहेका छन्। अर्की गोपी भन्छे रे, हे गोपी, ती भिल्नीको के कुरा गर्छेस्? यो गोवर्धन पर्वत त झन् ठुलो भगवानको भक्त रहेछ, यो गोवर्धन पर्वत त कति ठुलो भक्त रहेछ, हेर त, गाईलाई हरिया हरिया घाँस दिन्छ, कन्दमूलहरू फलहरू उत्पन्न गर्छ। नन्द बाबाका छोरा कृष्ण आधारपूर्वक त्यहाँ जानुहुन्छ, फल खानुहुन्छ। कति भाग्यमानी यो गोवर्धन, कति भाग्यमानी यी भिल्नीहरू, कति भाग्यमानी वृन्दावनका वासीहरू, कति भाग्यमानी वृन्दावनको जङ्गल भनेर सारा वृन्दावनलाई, वृन्दावनको वासीलाई, यमुनालाई, गोवर्धनलाई, चराचुरुङ्गीलाई, रुख वृक्षलाई, सबैलाई भगवानले लीलाहरू गरेर दिएको सौभाग्यको आज गोपीहरू डाँड गर्दैछन्। यो प्रसङ्ग गोपी गीत नाम गरेको प्रसङ्गमा आउँछ। अझै यो गोपी गीतलाई त अझ मिठो गरेर मिलाएर शान्त माहौल होस्, केही हल्लागुल्ला नहोस्, एकान्त ठाउँ होस्, बरको बुट्टा मुनि बसेर अथवा नदीको छेउमा बसेर आरामले भन्न पाउने हो भने अझ मिठो भाव आउँछ। अझ वृन्दावनमा बसेर भन्न पाउने हो भने अझ भाव आउँछ। यो जुन 21 अध्यायमा जो गोपी गीत छ दशम स्कन्धमा, यो गोपी गीतको भाव, वेणु गीतको भाव ठुलो भाव छ। भगवानको भक्तले बुझ्न पर्ने भाव, भगवानका भक्तले महसुस गर्न पर्ने भाव, भगवानका भक्तले वृन्दावनमा बस्न पाए नि हुन्थ्यो नि, वृन्दावनको लता पतङ्गाको स्पर्श गर्न पाए नि हुन्थ्यो नि, वृन्दावनका ती जति पनि छन् तिनीहरूको संसर्ग गर्न पाए हुन्थ्यो नि, वृन्दावनमा प्रेम होस्, भगवानको धामसँग प्रेम होस् भनेर यो प्रसङ्ग गाइएको। भगवानसँग प्रेम गर्नेले भगवानको धामसँग प्रेम गर्नुपर्छ, भगवानसँग प्रेम गर्नेले भगवानका भक्तहरूसँग प्रेम गर्नुपर्छ, भगवानसँग प्रेम गर्नेहरूले भगवानको भक्तहरूसँग डाहा गर्नुपर्छ। आज गोपीहरू अप्सराहरूलाई देखेर डाहा गर्छन्, पशुलाई देखेर डाहा गर्छन्। भगवान काँधमा गाईलाई जो बाँध्नेवाला दाम्लो छ नि, गाईलाई बाँध्नेवाला दाम्लो चाहिँ काँधमा बोक्नु भएको छ अरे। दाम्लो काँधमा बोकेर कति राम्रो सुहाउनी गरेर एवं विदा भगवतो या वृन्दावनचारिण वर्णयन्त्यो मिथो गोप्य क्रीडास्तन्मयताम ययुः। यसरी गाईको दाम्लो काँधमा राखेर वृन्दावनका जङ्गलमा घुम्नेवाला श्री भगवानको चिन्तन गर्दै, श्री भगवानको कुरा गर्दै गोपीहरू वर्णयन्तो मिथो गोप्य क्रीडास्तन्मयताम ययुः, यसरी तन्मय भएर आफ्नो घरमा गृह कार्य गर्थे भनेर श्री शुकदेव स्वामीले परीक्षितलाई गोपीहरूको दशाको वर्णन वेणुगीत नाम गरेको अध्यायबाट सुनाउनुभयो। श्री शुकदेव स्वामीजी भन्नुहुन्छ, हे परीक्षित, यस्तो गोविन्दमा यिनीहरूको यति धेरै प्रेम थियो, यति धेरै प्रेम थियो, यिनीहरू हेमन्ते प्रथमे मासी नन्द व्रज कुमारिका चेरुर्हविष्य भुञ्जानाम कात्यायन्यर्चन व्रतम। यमुनामा जान्थे बिहानै, जाडाका बेलामा यमुनामा जान्थे, मङ्सिरका कार्तिकका बेलामा यमुनामा गएर, मङ्सिरका बेलामा है, हेमन्त ऋतुको पहिलो महिना मङ्सिरका बेलामा नन्दका व्रजका कुमारीहरू केवल हविष्यान्नको अन्न खाएर कात्यायनी देवीको पूजा गर्थे। जान्थे यमुनामा नुहाउँथे अनि यमुनाका बालुहरू उठाएर मूर्ति बनाएर कात्यायनी मातालाई जे जे भेट्थे फुल पुष्पले पूजा गर्थे। अनि पूजा गरेपछि चन्दन माला चलाइसकेपछि थरी थरीका धूप दीप नैवेद्य अर्पण गरिसकेपछि यी गोपीहरूले अनि के भन्थे, हे कात्यायनी देवी, हे महामाये, हे योगेश्वरी, हे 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 अम्बिका, हे भद्रकाली, हाम्रो प्रार्थना सुन्देऊ न, हामीलाई दया गरिदेऊ न। त्यो नन्दको छोरो छैन, यशोदाको छोरो, नन्द गोपसुतम देवी पतिमे कुरुते नमः। त्यो नन्द बाबाको छोरो, यशोदाको छोरोलाई हाम्रो पति बनाइदेऊ न, उनैसँग हाम्रो विवाह गराइदेऊ न, हामीलाई त्यो नन्दको छोरो पतिको रूपमा चाहिएको छ भनेर यसरी यमुनामा गएर नुहाएर कात्यायनीको पूजा गरेर प्रार्थना गर्थे रे। एउटीले हो त भन्दा सबैले भगवानलाई पतिको रूपमा चाहन्थे रे। पतिको रूपमा चाहनेको अर्थ के हो? श्रीमान भन्न खोजेको होइन है पतिको अर्थ। पतिको अर्थ हो हाम्रो रक्षक बनाइदेऊ न, हाम्रो स्वामी बनाइदेऊ न, उसैको हामी दासी बन्न चाहन्छौँ, हाम्रो स्वामी बनाइदेऊ, हामी उसका दासी हुन चाहन्छौँ भनेर प्रार्थना गरेका छन्। किन भन्दा संसारमा सबै जीवहरू कन्या हुन्, नारी हुन्। पुरुषोत्तम भनेको त भगवान मात्रै हुनुहुन्छ अरे। त्यो पुरुषोत्तमसँग आफ्नो परिणय होस्, आफ्नो विवाह होस् भन्ने चाहनुपर्छ अरे जीवात्माले। यसरी गोपीहरू जान्थे, नुहाउँथे, सब कर्म गर्थे। एक दिनको कुरा हो, गोपीहरू यमुनामा नुहाउन भनेर गएका, कपडा सपडा सबै खोलेछन्। अब छोरी मान्छे छोरी मान्छे छोरा मान्छे भएनन् के रे, अनि सबै गोपी गोपी भएर जङ्गलमा कुवा आउँछ र भन्ने सोचेर कपडा सपडा खोलेर किनारमा राखेर नाङ्गै धुङ्गै पानीमा गएर नुहाएछन्। भगवानले पनि थाहा पाउनुभयो, गएर हत्तपत्त ती गोपीका कपडाहरू उठाएर कदम्बको बुटोमा चढेर आरोह भएर गोपीहरूलाई, ए गोपी हो, नुहाउँदा नुहाउँदा जाडो भएको छैन, कति नुहाएका भनेर डालीबाट बोलाउनु भयो रे। गोपीहरू त पानीभित्र बसेका छन्, पानीभित्र बसी बसी कृष्णलाई डालीमा बसेको देखे, मुसु मुसु मुस्काए, लजाए। कृष्णकै कुरा गरेका रहेछन् कि फेरि त्यो पानीमा बसेर कृष्णकै कुरा गरिरहेका, ठ्याक्कै कृष्णले बोलाउँदा त लौन नि यहीँ बसेर सुनेको रहेछ भाइ सबै भनेर लाज लागेछ, लाज लाग्यो। कुरा गर्दा चाहिँ कस्तो कुरा गरेका छन्, मैले भेटेँ भने त च्याप्पै समातेर च्याप्पै मुही खाएर च्याप्पै अँगालो हालिदिने यो भाइ भन्छ अरे एउटीले। कुरा गर्दा त्यस्ता कुरा गरेका छन्, तर भगवानलाई देखेपछि चाहिँ लाजले भुतुक्क भए। फेरि हेर्नुहोस् है, कुरा त्यस्तो छ, माया गर्छु भन्ने कुरा छन्, तर भगवानलाई देखेपछि लाजले भुतुक्क भएर मुन्टो तल निहुर्याएका छन्। भगवान भन्नुहुन्छ अरे ए गोपी हो, तिमीहरूलाई जाडो भएको छैन, बाहिर निस्किन पर्दैन। भगवानले पनि उनीहरूको अभिप्राय बुझेरै त्यहाँ पुग्नु भएको हो। यी गोपीहरू के चाहन्छन् भन्ने सोचेर जानुभयो। डालीमा बसेर भन्नुहुन्छ, गोपी हो, तिमीहरूलाई कपडा चाहिएको भए लिन आइहाल, लिएर गइहाल। तासाम बासाम स्युपाधाय निपमारुह्य सत्वर हसद्भि प्रहसन बालै परिहासमुवाचः अत्रागत्या बला कामं स्वं स्वं वास प्रगृह्यतां सत्यं ब्रवाणि नो नर्म यद्यूयं व्रतकर्षिताः। मैले साँचो भन्दैछु, हेर है, तिमीहरूलाई कपडा चाहिएको छ भने आएर लिएर जाऊ। अब गोपीहरू सबै निर्वस्त्र नुहाएका छन्, भगवान भन्नुहुन्छ आएर कपडा लिएर जाऊ। यसरी भगवानले ठट्टा गरेको देखेपछि गोपीहरूलाई अलिअलि लाज पनि लागेको छ, प्रेममा मग्न पनि भएका छन्, एक आपसमा हेराहेर गरेर मुसु मुसु हाँसी पनि रहेका छन्, आकर्षित त भगवानतिर भएका छन्।
पानीमा डुब्दा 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 जाडो भयो। भगवान्ले जिस्किएको होला, एकछिनमा कपडा छोडिदिनुहुन्छ होला भन्ने सोचे, के को छोड्नुहुन्थ्यो, लिएर बस्या बसै गरिरहनु भयो। अब त जाडो भयो, थोर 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 काम्न थाले। अब यी थरथर थरथर कामेका गोपीहरूले अब भगवान्सँग हात जोडेर प्रार्थना गरेर भन्न थाले, हे प्यारा, हे कृष्णजी, हामीहरूमाथि यस्तो अन्याय नगर्नुहोस्, यस्तो हामीलाई गर्न हजुरले सुहाउँदैन। हे गोविन्द, हे गोपाल, यसरी हाम्रा कपडा लिएर नगइदिनुहोस्, हाम्रा कपडा हामीलाई दिनु भनेर प्रार्थना गरे। हेर, तिमीहरूलाई कपडा चाहिएको भए त खुरु खुरु आओ, यहीँ आएर लिएर जाओ। अब कपडा लिन जाँदाखेरि त निर्वस्त्र छन्, लाज लाग्ने भयो के रे। अब त पानीभित्रै बसेर गोपीहरूले भगवान्सँग प्रार्थना गरे। के भन्दैछन्? श्याम सुन्दर ते दास्य करवाम तबोदितम देहि वासांसि धर्मज्ञ नो चेद राज्ञे ब्रुवामहे। हे श्याम सुन्दर, हामी त हामीलाई कपडा दिइहाल्नुहोस्, हजुरले यसरी कपडा राख्न हुँदैन भनेर प्रार्थना गरे। प्रार्थना गर्ने मध्येमा त्यहाँ गोपी चार प्रकारका जातिका गोपी छन् अरे। बाहुनकी छोरीहरू पनि छन् अरे, छेत्रीकी छोरीहरू पनि छन् अरे, वैश्यकी छोरी पनि छन् अरे, शूद्रकी छोरीहरू पनि छन् अरे। जाति भन्ने कुरो छैन अरे त्यहाँ, सबै गोपी छन्। यहाँ एउटा कुरो के बुझाउँदै हुनुहुन्छ त भन्दा भगवानको हुनको लागि, भगवानको बन्नको लागि, भगवानसँग प्रेम गर्नको लागि, भगवानलाई आफ्नो बनाउनको लागि जातिले छोक्दैन, सबैले भगवानलाई आफ्नो बनाउन पाउँछन् अरे। चार प्रकारका गोपी छन् यहाँ। चार प्रकारका गोपीले क्रमैसँग प्रार्थना गरे अरे भगवानसँग। पहिला बाहुनीहरूले बोले अरे, के भनेर बोले बाहुनीहरूले? हे श्याम सुन्दर, हाम्रा कपडा देऊ न, हामी त हजुरका दासी हौँ भने अरे। दासी है, दासी भने। दासी भन्नुको अर्थ के त भन्दा बुझेका व्यक्तिले, ज्ञानी व्यक्तिले, अलि थोरै अलि धेरै ज्ञान प्राप्त भएको व्यक्तिले आफूलाई सानो सम्झिन्छ, दास सम्झिन्छ, नोकर सम्झिन्छ। के भन्छ अरे नेपालीमा? फलेको वृक्ष नुक्छ भने जस्तै ज्ञानी व्यक्तिको लक्षण के हो? झुक्नु। कति ज्ञानी भनेर पढे लेखेको छ, ज्ञानी छ, तर गरेर घमण्ड गर्दै हिँडेको छ भने त्यो ज्ञानी होइन अरे। ज्ञानीको लक्षण हुन्छ झुक्नु। यी झुकेर भगवान्सँग भन्दैछन् अरे हाम्रा कपडा देऊ न। अर्का गोपी पनि तिनले के भन्छन् अरे भन्दा हजुर जे भन्नुहुन्छ त्यही मान्छौँ, हाम्रो कपडा देऊ न भन्छन् अरे। अर्की थरी गोपीले के भन्छन्? हजुर जे भन्नुहुन्छ त्यही गर्छौँ, हामीलाई कपडा देऊ न भनेर भने। यी चाहिँ को थिए त भन्दाखेरि व्यापारी थिए अरे। लोभ देखाएर के भगवान्लाई, तिमीले हाम्रो कपडा दियो भने हाम्रा बाले सुन्तला बेच्छन्, भेली बेच्छन्, के के बेच्छन्, हामी तिमीलाई खानेकुरा दिउँला नि भने अरे है। यी व्यापारीका छोरी रहेछन्। अर्की एक प्रकारका छोरी गोपीहरू छन् अरे। ती गोपीहरू के छन् अरे त भन्दाखेरि तल्लो वर्ण शूद्र जातिका छन् अरे। तिनले के भन्छन् अरे? हाम्रो कपडा देऊ न कृष्ण, हामी हजुरले जे भन्नुहुन्छ त्यही काम गर्न तयार छौँ, सेवा गर्न तयार, शुश्रूषा गर्न, काम गरेर जित्न तयार छन् अरे। अर्का एक प्रकारका छन् अरे गोपीहरू, ती गोपी चाहिँ छेत्रीका छोरीहरू रहेछन् अरे। ती छेत्रीका छोरीहरू चाहिँ के गर्छन् अरे भन्दा मुसार्दै, ए कृष्ण कपडा दिने हो कि होइन, नत्र भने हेर है अहिले गएर हामीलाई बाला भनिदिन्छौँ, अहिले त हेर है हामी त भन्छन् अरे। ती चाहिँ छेत्री गोपीहरू थिए अरे। तर प्रेम चाहिँ गरेका छन्। प्रेमलाई स्वभावले छेक्न सक्दैन अरे, चाहे चिप्लो घस्नेवाला होस्, चाहे ए कृष्ण खुरुक्क दिने हो कि होइन नदियो नि त भनेर गरे पनि प्रेम प्रेमै हो अरे। रुखो बोलेर गरे पनि प्रेम प्रेमै हो अरे, चिप्लो घसेर बोले पनि गरे पनि प्रेम प्रेमै हो अरे, टुटुक्क परेर गरे पनि प्रेम प्रेमै हो अरे। यी चार प्रकारका गोपीहरू भगवानसँग प्रार्थना गर्दैछन्। के भन्छन्? देही वासांसी धर्मज्ञ नोचेत राज्ञ ब्रुवामहे, दिने भए देऊ नत्र भने गएर बाला भनिदिन्छौँ भन्नेहरू चाहिँ छेत्रीकी छोरीहरू अरे। खुरुक कृष्ण देऊ न हामी तिम्रा दासी हौँ भन्नेहरू ब्राह्मण हुन् अरे। तिमीले जे भन्छौ त्यही दिन्छु भन्नेहरू चाहिँ व्यापारी हुन् अरे। यसरी प्रार्थना गरेका छन् अरे। किन यो यसरी चाहिँ चारवटा वर्णलाई किन शुकदेव स्वामीले यहाँ बताउनु भयो त भन्दा भगवानलाई प्रेम गर्नको लागि जातले छोक्दैन है, भगवानलाई प्रेम गर्नको लागि स्वभावले छेक्दैन है, भगवानलाई प्रेम गर्न त जसले पनि पाउँछ। भगवान भन्नुहुन्छ अरे, भवत्यो यदि मे दास्यो मयोक्तम वा करिष्यथ, यदि तिमीहरू मेरा दासी हौ, मैले भनेको तिमीहरूले मान्छौ भने अत्रागत्य स्ववासांसि प्रतीक्षन्तु शुचिस्मिताः। भगवानले भन्नुभयो तिमीहरूले भन्ने बेलामा चाहिँ हजुरले जे भने पनि त्यही मान्छु भन्छौ, गर्ने बेला चाहिँ मैले भनेको गर्दैनौ। यदि साँच्चै तिमीहरूले मैले भनेको मान्छौ र मैले भनेको गर्ने हो भने आएर कपडा लिएर जाऊ भन्नुभयो अरे भगवानले। अब लाजले कसरी कपडा लिएर जाने? अब चाहिँ बिचरा लाजले भुतुक्क छन् है। अनि अन्तिममा थरथर थरथर काँपेका थिए। अनि काँपेका गोपीहरूले के गरे, आफ्ना आफ्ना गुप्ताङ्गहरूलाई ढाकेर कपडा लिन आए अरे। भगवानले भन्नुभयो अरे त्यस्तो चालले आएर कपडा पाइँदैन, आत्मसमर्पण गरेर कृष्ण हामीले गल्ती गऱ्यौँ, हामीलाई क्षमा गर, हामीबाट गल्ती भयो ठुलो भनेर एकदमै हात उठाएर के अरे आत्मसमर्पण गरेर आयो भने कपडा पायो, नत्र भने पाउँदैनौ। किन यस्तो गरेको होला लाजाको मर्नु भगवानले? छोरी मान्छेलाई नाङ्गै धुङ्गै भएकालाई त्यो पनि हात उठाएर आओ भनेर किन भनेको होला? कथा सुन्दा त विचित्र लाग्ला, तर कथाको रहस्य छ यहाँभित्र। किन भन्दा भगवानले ती गोपीहरूको अङ्ग प्रत्यङ्गहरू हेरेर आनन्द लिनको लागि हो भन्ने हो भने भगवान जम्मा बालखा हुनुहुन्छ, 12 वर्ष पनि पुग्नु भएको छैन, केटकेटी हुनुहुन्छ। भगवानले किन त्यसो गर्नुभएको हो त भन्दा नारीहरूका लागि, भगवानको भक्तहरूको लागि सबभन्दा ठुलो भगवानको भक्तिमा व्यवधान हुने चिज भनेको उसको सङ्कोच हो अरे। सङ्कोच, लाज हो अरे के सङ्कोच। भगवानको कति मजाको भजन भइरहेको छ, कति मजाको कीर्तन भइरहेको छ, झम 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 बाजा बजिरहेको छ, एउटा चाहिँ जुरुक्क उठेर नाच्न थालिहाली, अर्को चाहिँ धुमधुम्ती मुढो झैँ बसेर नाच्न भन्दा नि नाच्दिने। किन हो त भन्दा लाज, सङ्कोच भएर। भगवानको भक्तलाई भगवानको भक्तिमा सङ्कोच जागेर आयो भने त्यो भक्त पूर्ण भक्त भएन, सङ्कोच हुनु हुँदैन अरे। एउटा कुरो। अर्को कुरो, भगवानको भक्तले अपराध गरिहाल्यो, भगवानको भक्तले गल्ती गरिहाल्यो, भगवानको भक्तबाट केही अपराध भइहाल्यो भने त्यो भक्तले ओहो मबाट त अपराध भइहाल्यो भनेर अन्यत्र चित्त नडुलाओस् अरे। जुन भगवानको आराधना गर्ने गरेको छ त्यही भगवानको आराधना गरेर त्यो अपराधलाई पोखालोस् अरे। गोपीहरूले आज के गरे त भन्दा नदीमा नुहाउन गए। नदीमा नुहाउन गएका छन् कात्यायनीको पूजा गर्न भनेर। पूजा गर्न गएका गोपीहरू कात्यायनीको पूजा गर्न त गए, तर कसको अपचार गरिदिए त भन्दा जलका देवता वरुण देवताको अपचार गरिदिए। जाने बेलामा नदीमा के गर्नुपर्छ? नदीलाई ढोगेर नमस्कार गरेर यो जलमा हामी डुब्न लागेका छौँ भनेर प्रार्थना गरेर वस्त्र लगाएर, अनि वस्त्र लगाएर भित्र छिर्न पर्ने, निर्वस्त्र जलभित्र छिरेको भएर गोपीहरूले वरुण देवताको अपमान गरे। वरुण देवताको अपमान गरेको भएर श्री भगवानले पूजा त गर्दैछन्, कात्यायनीको पूजा गरेर मलाई माग्दैछन्, तर एकातिर पूजा गर्दैछन् अर्कोतिर बिगार्दैछन्। यिनीहरूको पूजा मिलिरहेको छैन, यिनीहरूको पूजा पुरा भएको छैन। भगवान कस्तो हुनुहुन्छ अरे त भन्दा हामीले पूजा गर्दै गयौँ भने हाम्रो पूजा गरेको पूजाबाट हामीले फल पाउने भएनौँ भने भगवान हाम्रो पूजालाई पुरा गर्नको लागि एउटा एउटा माध्यम बनाउनुहुन्छ अरे। आज गोपीहरूले गरेको पूजालाई पनि पूर्ण गर्न भनेर भगवान वरुण देवता आएर यिनीहरूसँग बोल्ने त भएनन्। वरुण देवताले हे गोपी हो, तिमीहरू निर्वस्त्र नदीमा नुहाइरहेका छौ, तिमीहरूले मेरो अपचार गरिरहेका छौ, तिम्रो पूजालाई म देवी बाठा पुर्याउँदिनँ भनेर भन्नुभएको छैन। तर भगवानलाई त दया लाग्यो नि त। विचार गर्नुहोला, कुनै पनि पूजा गर्नु छ भने, कुनै पनि भगवानको आराधना गर्नु छ भने दियो बाल्नुपर्छ, गणेशजी राख्नुपर्छ, अनि कसको पूजा गर्नुपर्छ? कसको पूजा गर्नुपर्छ? दियो, गणेश अनि कलशको पूजा गर्नुपर्छ। कलश भनेका को? वरुण देवता। कलशको पूजा नगरिकन, वरुणको पूजा नगरिकन पूजा सुरु हुँदैन। पुण्यावचन आदि गर्नुपर्छ।
हो त्यसरी नै पूजा त गरिरहेका छन्, भगवान पाउने इच्छा त गरिरहेका छन्, तर के गरिदिए त यिनीहरूले भन्दा वरुण देवताको अपमान गरिदिए। त भगवानले के भन्नुभयो गएर, यदि तिमीहरूले कपडा चाहिएको भए वरुण देवताको अपमान गर्यौ, वरुण देवताको अपमान गरेका कारणले गर्दाखेरि अब वरुण देवता आएर त तिमीहरूसँग त बोल्नुहुन्न, वरुण देवता म नै हो नि भन्ने मानेर मलाई नै नमस्कार गर, मलाई नै हात जोड, मसँगै प्रार्थना गर भनेर भगवानले गोपीलाई आफ्नै प्रार्थना गर्न लगाउनु भएको छ। भगवानले किन त्यसो गर्दै हुनुहुन्छ त भन्दा गोपीहरूलाई यो कुरा बताउँदै हुनुहुन्छ, तिमीहरूले जसबाट जे जे अपराध गरे तापनि त्यो सारा अपराधलाई म आफैले क्षमा गरिदिन सक्छु। उदाहरणको लागि तपाईको के समस्या भयो त भन्दा केतुको ग्रह लागेको रहेछ, चिना देखाउँदा केतु ग्रह राम्रो छैन। ज्योतिषले के भने केतुको मन्त्र जप्न पर्छ भने। तपाईको भगवानमा यति भरोसा हुनुपर्छ अरे, यति प्रेम हुनुपर्छ अरे कि तपाईले आफूले आराधना गरेको भगवानमा कि केतुको मन्त्र जप्ने होइन कि म मेरो गुरुले दिएकै मन्त्र जप्छु, त्यही मेरो गुरुले दिएको मन्त्र जो भगवानको मन्त्र छ त्यही भगवानको मन्त्रले नै केतुलाई पनि शान्त पारिदिन्छ भन्ने बुझ्नुपर्छ अरे। भगवान भन्न चाहनुहुन्छ मेरो आराधना गर्यो भने, मेरो पूजा गर्यो भने म सबै कुराहरू पूर्ण गरिदिनेछु। त्यस कारणले गर्दाखेरि चाहिँ हेर, तिमीहरूले वरुण देवताको अपमान गर्यौ, वरुण देवताको अपमान गरेका कारणले गर्दाखेरि तिमीहरूले वरुण देवतासँग क्षमा माग्नुपर्छ। यिनै कथाका साथमा हजुरहरूलाई यतिन्जेल मैले बसेर जो कथाहरू सुनाएँ, श्री भगवानले गरेको गोपीहरूलाई गरेको जो व्यवहार छ, रासलीलामा गरेको जो व्यवहारहरू छन्, यी व्यवहारहरू चाहिँ भगवानले केही न केही ज्ञान दिनको लागि गर्नुभएको भन्ने कुरा चाहिँ हजुरहरूले बिर्सिन हुँदैन। किन भन्दा भगवानले त्यहाँभित्र केही न केही हामीहरूका लागि ज्ञान हाल्नुभएको छ। यी आजको दिनमा अब आज अन्तिम दिन पनि भएको हुँदा धेरै कामहरू अझै पनि बाँकी छन्। अब भोलिको विजयादशमीको कारणले गर्दाखेरि चाहिँ आजको कथामा यिनै कथाका साथमा विश्राम गर्ने हजुरहरूलाई जानकारी गराउँछौँ। र अब एकछिनपछि एक मिनटमा यहाँ तयारी गरेर मैले हजुरहरूलाई मूल पारायण पनि श्रवण गराउनेछु भन्दै अहिलेको यो कथालाई यहीँ विश्राम गरेँ। हजुरहरू आफ्ना घरमा जहाँ जहाँ हुनुहुन्छ त्यहीँ यो एक अध्याय मूल पाठलाई श्रवण गरेर श्री भगवानलाई जय भनेर आजको कथालाई विश्राम गर्नुहोला। जय श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम।